सत्कृतायास्तु मङ्गलम्।
ॐ तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिवेव चक्षुराततं विप्रासो विपुण्यगोत्राद्विवांसस्मिन्दते विष्णोर्यत् परमं पदं पर्याप्य अनन्तरायाय सर्वस्तोमतिरारातमतम् आप्नोति सर्वस्याप्ते सर्वस्य जित्ते सर्वमेव तेनाप्नोति सर्वं जयति।
ल्याऊ है काँची। सर्वस्य जितै सर्वमेव तेनाप्नोति सर्व जयति।
ॐ शान्ति शान्ति शान्ति।
शान्तिः शान्तिः शान्तिः।
नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्।
सुगन्धवल्ली सर्वत्र जाते
महादेव्यै च विद्महे विष्णुपत्न्यै धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्रीमते रामानुजाय नमः।
रामानुजाय नमः।
श्रीशहृदयापात्रं श्रीपत्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरम्।
ए नानी, मेरो ब्याग त सिरानै मुनि रहेछ। पैसा ब्याग सम्झेन 100 रुपियाँले।
रम्यजा मातृयोगीन्द्र रम्यजा मातृयोगीन्द्र पादलेखावयं सदा
मेरो माथि हो क्या ब्याग। स्ट्यान्ड
तदा यत्ताल् सत्तादीन्द्रामानुजमुनिं भजे।
स्ट्यान्ड स्ट्यान्ड मोबाइल स्ट्यान्ड।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां।
नाथयामुनमध्यमम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु।
नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्तनः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीयपरमाचार्यानुशेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापुण्डो मुनिं यामुनं। रामं पद्मविलोचनं मुनिवरं नाथं शतद्वेषिणं सेनेशं श्रियमिन्दिरासाचरं नारायणं संश्रये। मौद्गल्यार्यकुलारविन्दचरणीं शीलेव नारायणात् स्वाचार्यात् सुगृहीतसूत्रवचनं त्रैधन्यकं भास्वरं वेदान्तार्णवचक्रपाणिचरण ध्यानैकसञ्जीवनं श्रीकृष्णार्ययतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ताखिल द्रविडवेदरहस्यजातं श्रीगौतमानयजमाश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। वेदान्तदय तत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुज यतिं भजे।
मन्त्र मन्त्रार्थं गुरुं श्रीमन्नारायण रामानुजयतिं
काश्यपाने सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरस्याजुषम्।
सञ्जातं पदाश्रितं श्रीमन्नारायणं वन्दे स्वरस्याजुषम्।
तस्मै रामानुजार्याय नमः परमयोगिने।
या श्रुति स्मृतिसूत्राणाम् अन्तर्जरमसि समते।
यस्तुति श्रुतिसूत्राणाम् अन्तर्जरमसि समत्। कवितार्किकसिंहाय कल्याणगुणशालिने श्रीमते वेङ्कटेशाय वेदान्तगुरवे नमः। मोबाइल दिइसक्यो। श्रीमते रामानुजाय नमः। श्रीपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविकानुभूतिकातिशय ज्ञानबलैश्वर्यका महान सागर वक्ष्यका पर व्यूह विभव अन्तर्यामी अर्चावतारमा अनेक प्रकारले अवतार लिएर जीवात्माको रक्षाको लागि आफ्नो हृदयमा विराजमान भएको वास्तविक धर्म भागवत धर्मलाई प्रचार प्रसार गर्नको लागि भगवानले यस धरातलमा अवतार लिएको छन्। ती अवतारहरू मध्येमा पहिलो अर्चावतार भगवान रङ्गनाथ भगवान,
रघुनाथ भगवान।
पहिलो आचार्य हाम्रो सारा जगतका आचार्य भगवान रङ्गनाथ भगवान। उहाँबाट लक्ष्मी माता हुँदै, विश्वक्सेन सूरी हुँदै, षट्कोप सूरी हुँदै, जो भगवानकै पार्षदहरू होइबक्छन्। पार्षद भन्नाले हिँड्ने डुल्ने होइन, शङ्ख चक्र गदा पद्म धनुष बाण माला, भगवानको पादुका, साक्षात शेष, अझ भएन सिंहासन, सिंहासन पनि हिँड्ने अचम्म। यी अवतरित भएर शेष त हिँड्नुहुन्छ हिँड्नुहुन्छ, सिंहासन पनि हिँडिदिनु भयो।
शेष हुन्छ
कुमुद कुमुदाक्ष सबै पार्षदहरूले अवतार लिएर भगवानको धर्मलाई प्रचार प्रसार गर्ने सम्पूर्ण दिव्य सूरी आलवारहरू, आचार्यहरू र जगद्गुरु श्रीभाष्यकार रामानुज स्वामीजीका दिव्य पादारविन्दमा प्रणति गर्दै स्वाचार्य श्री परमहंस परिव्राजकाचार्य श्रीमद् उभय वेदान्ताचार्य स्वाचार्य दिव्य स्वाचार्यका दिव्य चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै कवि पनि र तार्किक पनि भइबक्सेका भगवानको घण्टको अवतार भनियो नि, अवतार दिनुहुन्छ उहाँहरूले। भगवानलाई वैकुण्ठमा भोग लाग्दाखेरि बज्ने घन्टी नै आज वेदान्त स्वामीको रूपमा अवतार लिएर रामानुज स्वामीको वैभवले युक्त भएको ग्रन्थ बनाइबक्स्यो। त्यो हामी श्रवण गर्दैछौँ। महान ग्रन्थ। भगवानका गुण, भगवानका रूप, भगवानका विभूति आफ्नै ठाउँमा छ, ती सबैको मर्यादा आफ्नो स्थानमा छ, यथावती छ। तर तीभन्दा पनि उत्कृष्ट गुण, उत्कृष्ट वैभव, अति उच्च, अति मानुष कैङ्कर्य जो भगवानले पनि गर्न सकिबक्सेको थिएन त्यो कार्य गरिबक्छ रामानुज स्वामी। भगवानले आएर कसैको हात समातेर बाबु हो वैष्णव बन न भन्नुभयो? न मत्स्यले, न कुर्मले, न वराहले, न नृसिंहले मानेन भने क्षिपामी अजस्रम आसुरी स्वैव योनिषु। गीतामा अस्ति गीतामा केही बोल्नै पाइएन, पालै पाइएन। गुरुहरूले गीतामै बोलिदिनु भएन। गीताको कार्यक्रम थियो नि, कति राम्रो थियो, अस्ति सुनेको थिएँ। गीता भनेको त श्री विशिष्टाद्वैत सिद्धान्तको घोषणापत्र हो, अरूको होइन। भगवानको घोषणापत्र, धर्मको घोषणापत्र हो। गीतामा के छैन? विद्यालय छैन कि, गौशाला छैन कि, पाकशाला छैन कि, खाद्य पदार्थको नियम छैन कि, अखाद्य पदार्थको नियम छैन कि, दुष्टको नियम छैन कि, सज्जनको नियम छैन कि, गर्ने कामको नियम छैन कि, छोड्ने कामको नियम छैन कि, के छैन गीतामा? हामीलाई त्यसो पढाइबस्नुहुन्छ स्वामीले। हामीलाई पढाउने स्वामी पनि गौतम गोत्रको हो। गौतमान्वय सञ्जातम हाम्रो आचार्य। यतिको बोल्ने बनाएकै स्वामीजीले 13 वर्ष बस्दा। महान ज्ञानको भण्डार। ठुला ठुला आचार्यहरू पनि शङ्का लाग्यो भने पहिले पहिले त फोन सोन थिएन, चिठी पत्रबाट मान्छे पठाएर भए पनि शङ्का समाधान गरिबक्छन् त हाम्रो टिके गोपालाचार्य स्वामीजी, तेल्की चार्ला गोपालाचार्य स्वामीजी, महान विद्वान आचार्य, उहाँकै कृपा हो। वस्तुता मुपयातोहम भनिबक्सन्छ नि, अवस्तु खेर भालिएको वस्तुलाई वस्तु बनाइदिइबक्स्यो क्या आचार्यले। उहाँकै कृपाद्वारा यथाधितम यथामति त भन्न मिलेन, जति पढियो त्यति भन्न कहाँ सकिन्छ, सकिँदैन। हाम्रो बुद्धिले भ्याए अनुसार होइन, यथाधितम यथामति भन्नुहुन्छ नि, त्यो भन्नै पाइएन। हामी यतिराज सप्तति नाम गरेको ग्रन्थ हामी श्रवण गर्दैछौँ। जसमा केवल शुद्ध रामानुज स्वामीजीको अति मानुष वैभव, रामानुज स्वामीको दिव्य मङ्गल विग्रहको गुणलाई व्याख्या गर्दै हामी श्रवण गर्दैछौँ। रामानुज स्वामीको सिद्धान्तका अनुयायी व्यक्तिहरूलाई जो हुन् अरे यो त्यो भनेको छैन। स्त्री पुरुष बालक वृद्ध, बालक वृद्ध युवा भन्नुभएको छैन। यतीश्वर सरस्वती सुरभिता शयानाम सताम, महापुरुषहरू जो होस् जसले रामानुज स्वामीजीलाई आफ्नो अन्तःकरणमा राखेर मन पवित्र पारेको छ। आगो राख्दाखेरि त्यो आगोले पोल्दैन कसैले भन्न सक्छ। आगोको कामै हो दहन, दहन शक्ति आगोमा छ। त्यस्तै जसको हृदयमा रामानुज भन्ने नाम छ नि, त्यो रामानुज नाम भएको नामलाई राख्दा अन्तःकरण परिशुद्धि हुन्छ अरे। कस्तो रहेछ रामानुज नाम? वाणीद्वारा सुगन्धित अरे रामानुज स्वामीको दिव्य उपदेशबाट सुगन्धित भएको अन्तःकरण भएका जस्ता महानुभाव, जस्ता महाभागवतहरूको दिव्य चरणारविन्दमा दास साष्टाङ्ग प्रति गर्दछु। तर रामानुज स्वामीजीका विरोधी त नभन्नु, रामानुज स्वामीजीका इतर मतावलम्बीहरू जसले रामानुज स्वामीको सिद्धान्तलाई घमण्डले ग्रहण गरेका छैनन्, त्यस्ता प्रतिवादी भीकरहरूलाई, प्रतिवादीहरूको शिरमा चाहिँ मैले देब्रे पाउ राखिदिन्छु। शिरस्सु निहितं मया पदमदक्षिणं लक्ष्यताम्। हेर्नुहोस्, त्यसपछि अब अगाडि भजस्वेति भूपते रनिदमादि दुर्वासना कदध्व परिवर्तन श्रवनिवर्तनिं वर्तनिं लभस्व हृदय, हे हृदय प्राप्ति गर है भाइ, आनन्दलाई प्राप्ति गर भनेर आफ्नो मनलाई हराउँदै हुनुहुन्छ। हे रे मेरो मन, रामानुज स्वामीको दिव्य मार्गमा हिँड्नेवाला महाभागवतको रामानुज स्वामीले दिइबक्सेको उपदेशको ग्रहण गर है, अन्यत्र नजा है। यहाँ परिपूर्ण आनन्द छ, अन्यत्र आनन्द छैन रे। त्यही भनी बक्सिन्छ। लभस्व हृदय स्वयं रथपदाद्युदाधुग्रह द्रुत प्रहृति निस्तृटत दुरित दुर्वृत्तिम निर्वृत्तिम। शब्द विन्यास कति राम्रो छ। भन्नुहुन्छ हे हृदय, हे मन, यदि भूपते हे रामानुज स्वामीको यतिका भूपति अरे, यतिका राजा, यतिराज भनिन्छ, यतिराज, फणिराज अनेक नाम छन्। शेषावतार, लक्ष्मणाचार्य, रामानुजाचार्य अलिकति पनि सुरुदेखि नै दुर्वासना रूपी कुमार्गलाई नष्ट गरेर ती कुमार्गमा हिँड्ने भएका कुमार्गमै हिँडिरहने क्या, त्यो महान कष्टलाई अब बन्द गर है, नराम्रो बाटो नहिँड है, काँडा छ त्यहाँ, हिलो छ अरे, हिलोभित्रको काँडा कस्तो हुन्छ होइन, हिलो छ बाटो, काँडा पनि छ भित्र भने त्यो कस्तो बाटो होला त्यो। माथिबाट पानी परेको छ, असिना पनि परेको छ अरे, भारी बोकेको छ अरे, 16 लाखको भारी छ। आजकलको जस्तो भारी हो 16 लाख भएर, पहिले पहिलेको जो सिक्का क्या, चाँदीका सिक्का भएको भारी बोकेको छ। सानो बालक पनि रहेछ फेरि, कक्षे भार शिरसी किशोर, शिरमा बालक पनि छ, भार पनि बोकेको छ डोकोमा। अरे कस्तो कष्ट होला, बाटो त्यस्तै डर लाग्दो छ। अब सुख छ त त्यो चेतनलाई, सुख यति घोरम कम संसार, त्यसै कारणले भजयति राजम भजयति राजम भजयति राजम भवभीर, त्यही भन्नुहुन्छ। अनिदम आदि दुर्वासना कदध्व, कदध्व भनेको नराम्रो बाटो क्या, त्यो बाटोमा चाहिँ हिँडेको छ हिँडेको छ अरे, थकाइरहेको अरे, एक दिन होइन, दुई दिन होइन, एक योनि होइन, दुई योनि होइन, 84 लाख योनिमा घुमिसक्यो। त्यो बाटोलाई, त्यो परिश्रमलाई रामानुज स्वामीले टक्क रोकिदियो ल त्यो बाटो बन्द गर। त्यो श्रम, त्यो आवर्तन हुने जुन श्रम छ नि, परिवर्तन हुने श्रम, थकाइ, निवर्तनीम वर्तनीम बाटोलाई सन्मार्गलाई प्राप्त गर, त्यो कष्टलाई हटाइदिने वाला रामानुज स्वामी। रामानुज स्वामीको विशाल राजमार्गमा हिँड, विशाल बाटोमा, जुन बाटोबाट आत्मालाई प्राप्ति हुने लक्ष्य तिमीहरूले प्राप्ति गर्छ। शरीरका सुख त्यहाँ प्राप्ति हुँदैन, तर आत्माको सुख प्राप्ति हुन्छ। यस्तो भनिन्छ। कस्तो त? रथ पदायुधग्रह, स्वयं भनेको आफै, रथपद आयुध अनुग्रह, रथपद भनेको सुदर्शन चक्र, सुदर्शन चक्रको वास्तविक आयुधलाई ग्रह भनेको ग्रहण गर्ने, धारण गर्ने को त भन्दा भगवानको द्रुत प्रहृति, उहाँको कृपाबाट अनुग्रहबाट के गरिएको छ? प्रहृति भनेको आयुधहरूद्वारा पापको नराम्रो परिधिलाई, दोषलाई, हैन, परिधि भनेको त्यसको परिधि क्या, घेरोलाई अनुग्रह द्रुत प्रहृति छिट्टै नष्ट गरिदिइबक्सेको छ। भगवान यी चेतनको पाप चाहिँ हजुर नष्ट गर्नुपर्छ भने भगवान भाष्यकारले आफूले गरिबक्छन् भने भगवानलाई हराइबक्छन्। मेरा नातेदारलाई हजुरले पापबाट निवृत्ति गराउनु पर्यो भनेको मान्नु पनि त पर्यो नि भगवान्ले, होइन? त्यस्तो गराउनुहुन्छ। नष्ट गरेर के गराउँछ भन्दा त्रुटत अरे, त्यसको जुन प्रवृत्ति हो, घेरो हो नि, त्यो घेरोबाट निस्किन सकेको छैन जीवात्मा, त्यो प्रकृतिको घेरो, पापको घेरो, भगवानको कृपाबाट शीघ्र नै प्रहार गरिएका ती आयुधहरूद्वारा, शङ्खले, चक्रले, हुन त पाँचै आयुध लगाउनु भनेको छ, हामीले सुन्यौँ नि, पाँचौँ आयुधको अवतारै हो रामानुज स्वामीजी त, होइन? शङ्ख, चक्र, गदा, धनुष, बाण अनि तरवार, यी पाँच प्रकारको अवतार, अब के अरे उनै आयुध नै, जुन आयुधको स्तोत्रै छ एउटा पञ्चायुध स्तोत्र है। सबभन्दा राम्रो चाहिँ बिचको क्या शङ्खको स्तुति छ नि, त्यो अति राम्रो छ। विष्णोर्मुखोत्था नीलपूरितस्य, बिहान बिहानै भन्नुपर्छ, यो कण्ठ पार्नुपर्छ। विष्णोर्मुखोत्था नीलपूरितस्य यस्य ध्वनिर्दानवदर्पहन्ता तं पाञ्चजन्यं शशिकोटिशुभ्रं शङ्खं सदाहं शरणं प्रपद्ये।
कम पाञ्चजन जन्यं शशिकोटि शुभ्रं शङ्खं सदाहं शरणं प्रपद्ये।
गदाले, चक्रले, खड्गले, धनुषले, बाणले, चक्रले भगवान बाहेक भगवानबाट अलग्ग भएर पनि काम गर्छन्। सुन्नु है, ध्यान दिनु हैन। चक्रले काम गर्नु पर्यो भने भगवानको हातमा भएर चक्रले काम गर्नुहुन्छ त, गर्नुहुन्न, ल छोडिदिइबक्छ नि त, काम गरेर आइबक्छ। काशी विप्लोष छपण दहन अनेक कार्य गरिबक्छ नि, काशीलाई जलाइदिइबक्छ, भगवान्लाई मार्नलाई योग्य गरेर छ, लौ जाऊ त सुदर्शन हेरेर आऊ भनेको त काशी त 120 कोस त डढेर खरानी हो। अनि चोखो अरे क्या, काशीमा गएर मर्न पाए हुन्थ्यो भन्थ्यो नि पहिले पहिलेका भन्थ्यो, आजकलका भन्दैनन्, आजकलका जाने आफ्नै शरीरमै चक्र लगाएपछि मोक्ष भइहाल्छ नि, किन काशी गइरहनु पर्यो? कुरा बुझेपछि त को जान्छ त काशी, होइन? हाम्रो बुढी हजुरआमाहरू पनि काशी जानुभएको थियो अरे, किन काशीमा मर्न पाए हुन्थ्यो अरे,
फेरि आउनु पर्दैन, फेरि आउनु पर्दैन।
फेरि आउनु पर्दैन। यहाँ त के छ त, आफ्नै बाहुमै सँगचक्र लगाएपछि त काशीभन्दा पवित्र भयो नि त यो शरीर। ती सबै आयुधहरू मध्येमा भगवानबाट अलग्ग भएर गदाले पनि अलग्ग कार्य गर्नुहुन्छ, धनुषले पनि अलग्ग कार्य, धनुष हातैमा भएर बाणले काम गर्नुहुन्छ, धनुष त हातैमा रहन्छ, चक्रले पनि त्यही। तर शङ्खले चाहिँ भगवानसँग एक निमेष पनि, एक सेकेन्ड पनि हातबाट नछुट्टिकन सबै काम गर्नुहुन्छ।
भगवानसँग वियोग हुन चाहनुहुन्न अरे शङ्खले,
चक्रले
होइन शङ्खले वियोग हुन चाहनुहुन्न। शङ्ख चाहिँ किन के खानुहुन्छ त भन्दा विष्णुर्मुखो उत्थ अनिल अरे, भगवानको मुखबाट उत्पन्न भएको हावा खानुहुन्छ। कति भाग्यमानी, सधैँ भगवानले आफ्नो ओठमा लगाइबक्सिन्छ। कति भाग्यमानी त्यो शङ्ख, होइन? कति राम्रो छ। त्यो घ्यार घ्यार नपार न भए अहिले।
एकछिन अचार गर्ने
टमाटर एकैछिन।
एकैछिनमा भइहाल्छ।
अब भए त्यो पनि भावत कहीँ गरी हो भने विष्णुर्मुखोत्थ अनिल पूरितस्य एक क्षण। अनि खाने त भगवानको मुखारविन्दबाट उत्पन्न भएको हावा खानुहुन्छ अरे शङ्खले, सधैँ ओठैमा बसिरहने भगवानको ओठैमा। अनि उहाँको आफ्नो परिचर्या केही छैन त भन्दा छ त क्या, सुत्नु पनि हुन्छ, बेला बेला बज्नुहुन्छ, सुत्नुहुन्छ। भगवान्ले बजाए बज्ने, भगवान्ले नबजाए त पलाएर बसिरहने हातमा। सुत्ने कहाँ त भन्दा भगवान्कै उसमै, भगवान्कै हातैमा सुत्ने। कति भाग्यमानी शङ्ख। गोदामजीले नाचियार तिरुमोलीमा हे शङ्ख त कति भाग्यमानी, त्यो भाग्य त हामीलाई आएन, हामी त अभागी रहेछौँ भनेर भन्नुहुन्छ। ती सम्पूर्ण आयुधकै अवतार अरे रामानुज स्वामी। भगवान्ले पनि आपत पर्यो भने त्यस्ता जस्ता आयुधहरू प्रयोग गरिबक्छन्छ भक्तको लागि।
हजुर।
धनुष बाण प्रयोग गर्नुभयो, कहीँ गदा प्रयोग गर्नुभयो, दन्तवक्रा गदाले नै छाती फोडेर नष्ट पारिबक्छ। कहीँ भगवान्ले मुष्टि प्रहार गरिबक्छ, चाँडोहरू मुष्टिक थिए नि दुईजना। यस्ता आयुधहरूद्वारा पापको परिधिलाई नै भगवान्ले नष्ट गरेर के गर्नु त? दुर्त प्ररीति निस्त्रुटत, त्यसको परिधिलाई त्रुटत भनेको तोडिदिएर, त्यो त्रुटतबाट टुट्ने भन्ने शब्द आएको, टुटत। त्यो के टुट्यो त भन्दा पापको परिधि टुटेर दुरित दुर्वृत्तिम निर्वृत्तिम, दुरित भनेको त्यो नराम्रो दोष, पापको नराम्रो परिधि, त्यसबाट नष्ट गरेर दुर्वृत्तिम निर्वृत्तिम आनन्दलाई प्राप्त गराइदिइबक्सिन्छ भाष्यकार रामानुज स्वामी। त्यस कारण हे हृदय, पाप निवृत्ति नहुने, पापको उपभोग गर्नै पर्ने यस्तो कार्यमा, यस्तो बाटोमा तिमीहरू नहिँड। मनलाई भन्ने हो, हे मन, तैँले रामानुज स्वामीजीकै चिन्तन गर। अरू अरू देवताको उपासना गर्दा पापको निवृत्ति हुन्न अरे, रहिरहन्छ अरे पाप, उपभोग गर्नै पर्छ भोलि पर्सि कहाँ गएर नरकादि लोकमा गएर। तर भन्छ ए हे हृदय, त्यसै कारणले भजस्व अरे, कसलाई? यदि भूपति रामानुज स्वामीजीको त्यो बाटोलाई अपनाउने अभ्यास गरे है। किन? मन भनेको हिँडिरहन्छ अरे क्या, चञ्चलम हि मनः भन्नुहुन्छ भगवान्ले पनि। अर्जुन तिमीलाई कस्तो लाग्यो त मैले भनेको कुरा भन्दा भगवान् चित्त बुझेन। किन चित्त बुझेन त? मेरो मनै चञ्चल छ प्रभु। किन? प्रमाथी अरे, त्यसलाई बसै गर्न नसकिने, बलवत दृढम अरे भगवान्ले। अर्जुनले बोले नि, गीता पढ्न हुन्न भन्छन्, बहुलाइन्छ भन्छन्, के को बहुलाउनु? संसारमा माया टट्क टुट्छ अरे गीता पढ्दा। राम्ररी पढ्नु पर्यो नि, रामानुज स्वामीको भाष्य पढ्नु पर्यो, अरू अरू पढेर भयो र मायावादीले लगाएको अर्थ, अरूहरूले लगाएको अर्थ, मनकण्ठे अर्थ। जुन गीता भाष्य सुन्दा, जुन श्रीभाष्य सुन्दा सरस्वती माता पनि प्रसन्न भएर श्रीभाष्यकार नाम राखिदिएको छ, प्रसन्न भएर सरस्वती आफै प्रत्यक्ष भएर हैगिरी भगवानको उपासना गर्नुहोस्, मेरो गुरुको उपासना गर्नुहोस् भनेर आफ्नो गुरुको विग्रह पनि दिइबक्स्यो रामानुज स्वामीलाई। त्यो विग्रह अहिले पनि हुनुहुन्छ श्रीरङ्गममा, हिजो पनि भने नि, हिजो अस्ति पनि, अहिलेसम्म पनि हुनुहुन्छ हयग्रीव भगवानको त्यो विग्रह। कहाँ मिलेको त भन्दा यता लाहोर पाकिस्तान, त्यहाँ पाकिस्तान पऱ्यो, सरस्वती पीठ थियो त्यहाँ। यस्तो रामानुज स्वामीको बाटोलाई हे हृदय, अनि यता काश्मीर उता पाकिस्तानपट्टि पर्छ, भारतपट्टि परेन, उतापट्टि पर्छ।
काश्मीर नजिकै होइन, काश्मीर।
काशीमा त सधैँ लडाइँ नै भइरहेको छ।
रामानुजको विग्रह ठुलो बनाएर प्रतिष्ठा गराएको छ, वादी हो भारतवर्ष। यस्तो कति राम्रो श्लोक छ हैन। भजस्वेति भूपते अनिजमादि दुर्वासना कदध्व परिवर्तन श्रमनिवर्तनिम वर्तनिम लभस्व हृदय स्वयं रथपदायुधानुग्रह द्रुत प्रहृति निस्तृटत दुरित दुर्वृत्तिम निर्वृत्तिम। उच्चारण भएन भने अकबरे खुर्सानी तल्नुपर्छ क्या, फटफट फटफट उच्चारण हुन्छ। कति मिठो शब्द प्रयोग गरेको छ। अब अर्को है, जानेलाई श्रीखण्ड, नजानेलाई के भन्छन् त्यस्तै अब त्यो भन्नुहुन्छ। त्यो कस्तो मणि भनेको त्यो हामी जस्तो लगाउने एउटा मणि त नि, एउटा हिरा त हो नि, यहीँ पाइने जस्तो हिरा त हो नि भन्छ होइन, होस गर है। अगाडि भन्नुहुन्छ, कुमति विहित ग्रन्थ ग्रन्थि प्रभूत मतान्तर ग्रहिल मनसः, त्यहाँसम्म रहेछ।
प्रभूत मतान्तर मनस पश्यन्
कुमति विहित ग्रन्थ ग्रन्थि प्रभूत मतान्तर ग्रहिल मनसः, कस्तो शब्द राख्नु हो। पश्यन्ति अल्पामेतीश्वर भारतीम विकटमुरभिद वक्षः पीठी परिष्करणोचितः कुलगिरी तुलारोहे भावी किहान इव कौस्तुभः।
ईश्वर भारती पीठी परिष्कर चोभित कुलगिरी तुलारोहे भाविकी कौस्तुभ।
अरे कुलपर्वत, कुलपर्वत भनेको जुन देवता र दैत्यहरूले ल्याएर समुद्र मथन गरे नि, समुद्रमा मथन गरे कुलाचल पर्वत, डरलाग्दो विकट मुरभित, यस्तो अन्वय पो छ त बिचबाट। विकट भनेको नराम्रो क्या, डरलाग्दो, विकट, विकट भनेको अत्यन्त गाह्रो पनि विकट भनेको विकट रहेछ बाटो भन्नु, डरलाग्दो बाटो अरे क्या। डरलाग्दो को त? मुर, मुर भनेको मुर दानवलाई नष्ट गर्ने वाला भगवानको नाम हो मुरभित, मुरभित हो, मुरारी भन्नु, मुरभित भन्नु एउटै हो। के अर्थ के हो त? डरलाग्दो मुर दानवलाई समाप्त गरेर आफ्नो वक्षस्थलमा धारण गरिबक्सेको वक्ष पीठी परिष्करण हो। वक्ष पीठी भनेको वक्षरूपी विशाल फलेको, पीठी भनेको पिर्का भनौँ न, हाम्रो के भन्छ पीठिका, पीठी भनेको वक्षस्थल रूपी पीठिकामा धारण गरिबक्सेको जुन सुशोभित गरेको परिष्करण उचित कौस्तुभ, परिष्करण उचित भएको अत्यन्त सुशोभित भएको कौस्तुभमणिको तुलना गिरिकुरा कुलगिरी तुलारोहे, कुल पर्वतसँग कसैले तुलना गर्न सक्ला? कहाँ त्यो कुलाचल पर्वत, कहाँ भगवान लगाइबक्सने कौस्तुभमणि, त्यसको तुलना र त्यसको तुलना हुन सक्ला? जस्तो हुन सक्दैन त्यस्तै भन्नुहुन्छ। त्यो चाहिँ दृष्टान्त हो। दृष्टान्त के त भन्न खोजेको के त भन्दा नराम्रो बुद्धि भएका व्यक्तिहरूद्वारा बनाइएका अनेक प्रकारका ग्रन्थीहरू, ग्रन्थका ग्रन्थीहरू, ग्रन्थहरू बनाए त ग्रन्थि ग्रन्थीहरू गाँठो गाँठो परेको छ। एउटाले भन्छ शान्ति मान, अर्कोले भन्छ हिंसा गर, अर्कोले भन्छ हिंसा नगर, कसले भनेको मान्ने? ग्रन्थ त्यस्तै छ। एउटाले भन्छ शून्य छ है, केही पनि छैन, अर्कोले भन्छ कर्म गर, कर्म त्यो कर्मबाट मोक्ष प्राप्ति हुन्छ, अर्कोले भन्छ यस्तो प्रकारको यज्ञ गरेर तामसी यज्ञ भन्छ, कसैले राजसी यज्ञ भन्छ, कसैले तामसी यज्ञ भन्छ, कसैले सात्विकी यज्ञ भन्छन्, कसैले भन्छ तिनटै नगर परम सात्विकी बाटोमा लाग। त्यसले गर्दा के भन्छ गाँठै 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 गाँठो पर्यो अरे क्या। सबै गाँठो खुल्छ तर केसको गाँठो खुल्दैन नि, खुल्छ? यो केसमा लगाएको जुन गाँठो हो त्यो गाँठो खुल्छ कसरी? खुल्नै सक्दैन, जलेर खरानी हुन्छ, एकै ठाउँ पोको पर्छ त केसको गाँठो, तर त खुल्दैन। त्यस्तै अरे तिनीहरूले बनाएको ग्रन्थको गाँठो त्यस्तो अरे। कुमति विहित, नराम्रो बुद्धिद्वारा, विहित भनेको बनाइएका ग्रन्थ ग्रन्थी अरे, ग्रन्थको ग्रन्थी कति छन् त? हे कति हो कति त्यो गाँठाहरू त्यसबाट उत्पन्न भयो अरे, छिची मेरा उत्पन्न भयो जस्तै भन्नुहुन्छ। प्रभु त मतान्तर, ती मतान्तरलाई ग्रहिल मनसः, मतान्तरमा मन लगाउने, मतान्तरमा अल्झिएका व्यक्तिहरूले, मानिसहरूले, ती देवतान्तरका भक्तहरूले भगवानको वक्षस्थलमा राखेको कौस्तुभमणि त के हो र? त्यो ठुलो पर्वत पो ठुलो, पर्वत ठुलो हो, कुलाचल पर्वत ठुलो हो भन्नु। ती रामानुज स्वामी भनेका को हुन् र रामानुजले भनेका कुराहरूलाई किन मान्नुपर्छ भनेर सामान्य सम्झिनु त्यही बराबर। अघिको दृष्टान्त सम्झिनु, कहाँ कौस्तुभमणि, अमृत मथन गर्दाखेरि निस्किएको मणि होइन। देवताहरूले अमृत मथन गर्दाखेरि पहिले गाई निस्किन्, हात्ती निस्क्यो, घोडा निस्क्यो, अनि कौस्तुभमणि निस्क्यो। 14 प्रकारको रत्न निस्केको छ नि कथा, 14 प्रकारको रत्न। आमा पनि रत्न हो, लक्ष्मी माता, चन्द्रमा, अप्सराहरू, कल्पवृक्ष होइन, कलश। ठुल्ठुलो आचार्य स्वामीहरू आउने कलश लिएर जान्छौँ नि नरिवल राखेर, किन? त्यो रत्न हो, उहाँहरूले यसो स्पर्श गरिबस्छ, मङ्गल। त्यस्तै अरे मुरारी भगवानको वक्षस्थलमा सुशोभित भएको कौस्तुभमणिलाई त्यो कुलाचल पर्वत बराबरको उसमा तुलना गर्नु हुँदैन। कहाँ त्यो विशाल कुलाचल पर्वत, कहाँ त्यो कौस्तुभमणि, त्यो सानो मणि भनेर हेला गर्नुहुन्न अरे। रामानुज स्वामी पनि सानो बनेर आइबक्छ अरे पहिले। नेपाली मुख खान्छ नि, सियो भएर पस्नु अरे, अनि के अरे हात्ती भएर निस्किनु अरे, सियो भएर पस्नु, हात्ती भएर निस्किनु। रामानुज स्वामीजी इलै यालबार सानो भक्त भएर आइबक्छ, पछि हो डर लाग्दो भनेर निस्किबक्छ। सारालाई कलियुगै गयो अरे क्या त्यस बेलामा त, कलिले पनि भारत छोडिदियो। यति राजगुरु होइन, यति राजगुरु, यति राजगुरु फडी राजगुरु। रामसम्म यस भद्रामाले यो भन् भनेको हुनाले आफूले पढ्न पनि पाइयो क्या, धन्य हो। बिर्सिसकेको थियो कहिले कहिले उहिले, तर अहिले पढ्न पाइयो। कथा भनेर ठुलो भनेर यो मोबाइलबाट हो के के न के के भने नसम्झिनु होला। यो सानो बालकले आफू विद्यार्थीबाट पढ्दैछ, पढेको कुरा हजुरहरूले सुनिदिनु भएको छ, त्यति हो, अरू केही पनि होइन। आमाले भनिबक्छ इतरा सप्तति नै सुन्छु, जुन मेरो आचार्यलाई मनपर्ने वस्तु हो, गुरुलाई मनपर्ने वस्तु त ग्रहण गर्नुपर्छ त होइन, मन नपरेको वस्तु ग्रहण गर्नुहुन्छ। स्वामीजीले उहिले अरे हामी विद्यार्थी हुँदै हाम्रो अरविन्द बाबु बसिसक्यो कि बस्नुभन्दा पहिले नै हो, कालक्षेप गरिबक्स्या थियो अरे, हामीलाई थाहै छैन।
हजुरले सुनिसकेको थिएन।
त्यही पुरानो जेरकोटी
जियरकुटी हुँदा ल अहिले हो जियरकुटी भएको, कहिले भएको त जियरकुटी?
उहिले भएको।
हजुरले गोपालाचार्य गोपालाचार्य
हामी त अब दक्षिणमा
अहिले त हवेली भन्यो,
मान्छे ठुलो हवेली।
भनिसकेकै थिएन, काहीँ भनिसकेको थिएन हजुरले,
कुटी गइसके।
यसको कालक्षेप गरिएको थिएन कहीँ पनि, कहीँ भएकै थिएन।
काहीँ कालासे भएको थिएन।
आचार्य कृपा हो। अर्को अब अर्को भन्नुहुन्छ, सेतो देख्ने बित्तिकै होइन यो त कपुर हो भन्न सकिँदैन, ठुलो नुनको डल्लो रहेछ।
अब नि अब त्यति बाँचिरह्यो भनेदेखि एकचोटि अब आलभन्दार गर्नु,
हस्, लालभन्दा सुन्ने है सबैले, मोबाइलमा पनि हजुरहरू सुन्दै हुनुहुन्छ, हजुरहरूलाई आलबन्दार सुन्ने। आलबन्दार भनेको मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्रको अर्थ, त्यति मात्रै नभएर अक्षर अक्षरको अर्थ हो
त्यो आलभन्दारमा इन्दु शीतलामा तपाईँ त भर्खरै जन्मिनु भएको,
होइन। हिन्दू शीतला ओहो कहिले कहिले
इन्दु शीतलाका भनेको थियो आलभन्दार स्वामीले
ए हिन्दू शीतला हाम्रो वेङ्कटरमण स्वामीजीको दिदीको घरमा हामी केटाकेटी हुँदै उहिलेको कुरा दाइहरूलाई भाउजूलाई पनि थाहा छैन हिन्दू शीतलाको।
दिदीको घरमा। इन्दु शीतलामा मर्की भएको थियो, त्यही सुनेको।
चतुर्भुज गुरुजी हुनुहुन्छ नि, अयोध्यावाली गुरुजी, उहाँको ससुराको घर भनौँ न, दिदीको घरमा उहिले कहिले कहिले।
दिदीको घर।
अब अर्को सुन्नु, सबै सेतोपना चाहिँ कपुरै हुँदैन। नुनको व्यापार गर्दो रहेछ सेतोपना भनेर समुद्रमा जानु कि उता तुत्तुकुडीतिर, आलबा नगरदेखि पूर्वको समुद्रमा बाटो हिँड्दाखेरि रामेश्वरबाट आलबा नगरी जाँदाखेरि बाटोमा नुनको खानीबाट गइन्छ। त्यो नुनलाई यसो छुनु आफै आफै मिचिन्छ क्या, साह्रो भए पनि डल्लो भए पनि त्यो नुन अति कमलो हुन्छ, त्यसलाई फिल्टर गरे हुँदैन, भर्खरै खनेर निकालेको हुन्छ समुद्रको पानीबाट।
त्यो नुनको व्यापार गर्नेले कपुर देख्दा पनि यो पनि नुनै हो भनेछ अरे। बिचरा उसलाई सेतो के
त्यही देखाएको छ नि त उसले।
त्यही भने, त्यही भन्नुहुन्छ यहाँ पनि अर्को श्लोकमा, अगाडिको श्लोकमा हेर्नु कति राम्रो छ। हामीले गरेको कार्य पनि वेदकै कार्य हो, हामीले गरेका कार्य पनि सनातनै हुन्, श्रुतिकै अनुसार चलेका हौँ, यसैमा हामी स्थिर छौँ भनेर रामानुज स्वामीजीले फैलाइबक्सेको सुगन्धलाई वास्तै नगर्नु चाहिँ नुनको व्यापारीले कपुरै हो भन्ने थाहा नपाउनु जस्तो अरे। यत्रो ठुलो कपुर ल्याएर, भीमसेनी कपुर ल्याएर राख्छ, यो पनि कुनै प्रकारको नुन होला भन्छ अरे त्यसले। कस्तो राम्रो श्लोक छ, सुन्नु है। स्थविर निगमस्तोमस्थेयाम यतीश्वर भारती कुमति फणिति क्षोभक्षिवाह क्षिपन्तु भजन्तु वा रसपरिमलश्लाघा भूषत स्फुटत पुटभेदनम लवण बडिजः कर्पूराद्धम किमित्यभिमन्यसे मन्वते। नुन बेच्ने व्यापारीले कपुरको टुक्रालाई के भनेर चिन्ला अरे? त्यही नुन नै भनेर त चिन्ला नि। सुँघ्छ अरे, बास्ना त आउँछ, तर नुनको त बास्ना आउँदैन। त्यस्तै नराम्रो बुद्धि भएका व्यक्तिहरूको वचनरूपी चतुराईले, वचनको भनाइले, त्यो खलबलीले सबैको हृदयहरूलाई मत्याइदिएको छ अरे। स्थविर निगमस्तोमस्थेयाम कुमति भणिति क्षोभक्षिवाह क्षिपन्तु भजन्तु वा। ती मानिसहरू ती व्यक्तिहरूले भनेको वाक्यहरूलाई प्रमाण गराएर सनातन श्रुति वेदहरूको समूहको साथमा स्थिर भएको रामानुज स्वामीको दिव्य वाणीलाई कसैले निन्दा गर्छ भने, आक्षेप लगाउँछ भने, अथवा स्वीकार गराउँदैनन् भने क्षिपन्तु भजन्तु वा, निन्दा गरून् अथवा भजनै गरून्, स्वीकारै गरून् तिनीहरूलाई। तर रामानुज स्वामीको सुगन्ध, रामानुज स्वामीको सिद्धान्त रूपी सुगन्धलाई उनीहरूले वास्तै नगरिकन, प्रशंसा नगरिकन, सुगन्धलाई तिरस्कार गरेर, सुगन्धलाई दुर्गन्ध बनाएर यदि तिरस्कार गर्छन् भने त्यो त नुनको व्यापारीले कपुरलाई पनि नचिन्नु जस्तो हो, कपुरलाई पनि नचिन्नु जस्तो। कपुरको यत्रो डल्लो लगाएर दिएको छ, उसले छाम्दा यो पनि नुनै हो भन्छ अरे नुनको व्यापारीलाई। बिचरालाई थाहै छैन नुन र कपुर के हो भन्ने कुरा थाहै छैन। अरू अरू मतमतान्तरमा लागेका सिद्धान्तहरूले यही नै ठिक हो, वाक चातुर्यताले कुमति भणिति क्षोमक्षी बाह, नराम्रो बुद्धि भएका व्यक्तिहरूको भणिति भनेको बोल्ने क्या, भणिति भन भने हाम्रो नेपालीमा भन हुन्छ नि, संस्कृतमा पनि भणिति हुन्छ होइन, भन धातुबाट, भन भनेको बोल्नु धातुबाट भणिति हुन्छ। कुमति भणिति, भणिति पनि हुन्छ, भणिति पनि हुन्छ। क्षोमक्षीवाह, वाक चतुराईको त्यो वाक्यलाई कसैले, वाणीलाई कसैले आक्षेप गरून् अथवा भजन गरून्, हामीलाई केही वास्ता छैन, स्वीकार गरे पनि ठिकै छ, निन्दा गरे पनि ठिकै छ आफ्नो ठाउँमा। तर रामानुज स्वामीको वाणीलाई, रामानुज स्वामीको सिद्धान्तलाई, सिद्धान्तबाट निस्केको जुन विचित्रको सुगन्धलाई जसरी नुनको व्यापारीले कपुरको टुक्रालाई उसले पनि नुनै सम्झिन्छ, त्यस्तै सम्झिन्छ। कहाँ पाउनु त्यो नुन कपुरको सुगन्ध, तिनीहरूलाई के थाहा। लवण बढिजह, लवण भनेको नुनको व्यापार, बढिजह भनेको व्यापारीले किमिति अभिमन्वते कर्पूरार्धम, कर्पूरार्ध भनेको कपुरको सुगन्धलाई त्यसले के थाहा पाओस्, थाहै छैन अरे। जुन बाटोबाट हिँडिन्छ, जुन बाटोबाट रामानुज स्वामीले हिँडिबक्सेको छ, त्यो बाटोको पछि लाग्नु रे क्या, समात्नु रे रामानुज स्वामीलाई। रामानुज स्वामीको परमपद भएको 1008 वर्ष भइसक्यो, के को समात्ने, कहाँबाट समात्ने भन्दा अस्मद गुरोर भगवतो सदैक सिन्धु रामानुज स्वामीजी हो नि त। आफ्नो आचार्यलाई रामानुज स्वामीजी नै सम्झिनु, आफ्नी आमालाई आफ्नी आमै सम्झिनुपर्छ क्या। अनि अर्काकी आमालाई के गर्ने त? अर्काकी आमालाई आमा बराबर सम्झिनु
आफ्नो जस्तो सम्झ, जस्तै सम्झिनु,
होइन, आमा बराबर सम्झिने होइन अर्का आमालाई, अर्काको आमालाई हेला गर्ने हो र? आमा त आमा हो नि, चाहे झुसिल किराको आमा भए पनि, सङ्खी किराको आमा भए पनि, देवताकी आमा भए पनि आमा आमै हुन्। आमामा कुनै प्रकारको त्यहाँ दोषको द पनि लाउन पाइँदैन हो।
दोष छैन।
वाल्मीकि रामायणमा मेरी आमाले गर्दा हजुरले दुःख पाइबक्छ, भगवान क्षमा दिनुभए, यो अपराधी यो पापी नजन्म्या भए मेरी आमाले हजुरलाई परदेश पठाउँदैन थिइन्, यति दुःख पाएर रुनु पनि भरतजी। भगवान्ले भन्नुहुन्छ भरत चुप लाग, त्यो आमाप्रति तिमीले दोष दिएको भने तिम्रो र मेरो नाता टुट्छ, क्षमा माग तुरुन्तै। आमा भन्ने शब्दैमा दोषै छैन रे, दोष दिनै हुन्न। धुन्धुकारी भयो भने मात्रै दोष दिन्छ होइन, धुन्धुकारी भयो भने मात्रै आमालाई दोष दिन्छ। नभए आमा भन्ने शब्दमा, माता भन्ने शब्दमा मातृत्व जबसम्म छ कसैले दोष दिँदैन। शास्त्र पनि झुक्छ अरे आमाको अगाडि, भगवान झुकी बक्सिन्छ, घुँडा टेकी बक्सिन्छ भगवानले। त्यस कारणले होला हाम्रा आलवारहरूले पनि आफूलाई आमा बनाउनु भयो नि होइन। विष्णुचित्त आलवारले आफूलाई यशोदा बनाउनु भयो, सटकोप सूर्यले सटकोप नायिका बनाउनु भयो, परकाल सूर्यले परकाल नायिका बनाउनु भयो।
आफूलाई नायिका बनाउनु हो,
यो जुङ्गा पालेर दाढी पाल्ने मान्छे त बेकारका हुन् क्या यिनीहरू त। आमाहरूको गौरव छ दिव्य प्रबन्धमा यो बेकार हुन्।
भनेर के गर्नु,
आमा बिना केही हुन्छ? आजकल त आमालाई हेला गर्छन्, कहाँ आमालाई हेला गरेको छ र शास्त्रले?
बाहिर गेट आउट।
फलानु गर्नुहुन्न, फलानु गर्नुहुन्न। आमा नभए कसले के गर्छ? भगवान राम पनि जन्मिनु भएन, भगवान कृष्ण जन्मिनु भएन, देवताहरू भएनन् आमा बिना। इन्द्राई देवताहरू कसरी जन्मे? आमा बिना जन्मेका हुन् र। दिव्य प्रबन्धको रस नबुझेकाले जसो भन्लान्, त्यो भन्नेलाई पनि हामी केही भन्दैनौँ, भने बिचरा आफ्नो बुद्धि अनुसार। 120 वर्षकी बुढी भएको बेलामा हेर्नु त आँखाबाट आँसु आउँछ। 120 वर्षको बुढी भएको बेलामा नारदजीले आएर तपाईँका छोरा त भगवान हुन् भनिदिनु भएछ एक दिन। हो र, मेरो कृष्ण भगवान हो त, द्वारकाधीश भगवान हो त, भगवान हो नि त आमा, कस्तो नचिने तपाईँले। सरासर जानुभएछ रुक्मिणी आमा साथीमा उयो बस्नुहुन्छ शयन गरेको बेलामा कृष्ण उठा भन्नु, आमा आएपछि उठ्नु देवकी माता सरासर उठेर आमा आएपछि राख्नुभयो पलङमा, माता किन राति आइबक्छ त भन्दा तिम्रो परीक्षा गर्न आएको भन्नु। आमा मेरो परीक्षा हजुरले? हो तिम्रो परीक्षा गर्छु। के परीक्षा? ल हजुरले दिएको के परीक्षा, त्यो परीक्षामा म उत्तीर्ण हुन्छु। सुन, तिमी त नारदजीले भनेका तिमी त भगवान हो अरे। कसले भन्यो त? नारदजीले। नारदजीले भनिदिनु होला त्यतिकै होइन, नारदजीले झुटो बोल्दैनन् हामीसँग। 120 वर्षको बुढीसँग झुटो बोल्नुहुन्छ नारदजी जस्ता ज्ञानका महान भण्डारले? माता हजुरले त्यत्तिकै हो, म त हजुरको छोरो हुँ, म त देवकी नन्दन हुँ, म यशोदा नन्दन हुँ, म वासुदेव हुँ। अह त्यसो भनेर मान्दिनँ, तिमी ईश्वर हौ भने म तिम्रो परीक्षा गर्छु। कसको अधिकार? आमाको अधिकार छ, अरू कसैको अधिकार छैन। ईश्वर परीक्षा गर्ने अधिकार कसको छ? ईश्वरको परीक्षा गर्नै हुन्न भनेको छ शास्त्रले। आमाको परीक्षा गर्नु र ईश्वरको परीक्षा गर्नु एउटै अरे क्या। यो आमाले मलाई जन्माएकी हो कि होइन भनेर खोज्नु कति ठुलो पाप हो। त्यस्तै अरे ईश्वरको परीक्षा गर्नु खोज्नु। आमा उठिबक्छ, रुक्मिणी आमा के भन्नु थाल्नुभएको होला मेरो सासु आमाले भनेर हात जोडेर घुँडा टेकेर बसिरहनु भएको छ। भगवान् घुँडा टेकेर आमाको पाउमा साष्टाङ्ग गरेर आमा ल भनिबक्छस् के गर्नु पर्यो ईश्वर भनेर देखाउनु पर्यो हजुरलाई भन्दा कंसले मारेका छ भाइ छोरा मरे तिनीहरू, तिमी ईश्वर हो भने ती छ भाइ तिम्रा दाजुहरू लिएर आऊ। भगवानको परीक्षा कसले गर्न सक्छ? आमाले होइन। भगवान्मा लुरुक्क पर्नु भएन भगवान माताको अगाडि। जानुभयो सरासर बलराम दाउलाई उठाउनुहुन्छ, दाउ उठ्नु, शेष बिना भगवान्ले कामै गरिबक्छन्। एक्लै गए पनि त हुन्थ्यो नि भगवान। जाउँ कहाँ राति हुँदा त हिँड्नु न मैले भनेपछि जानुभयो। जाँदा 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 मुक्तोर्चिर पूर्व पक्ष षड्दङ भाषाब्दवातांशवत ग्लहो विद्युत वरुणेन्द्र धातुरमैत पार पुगेर उहाँ साष्टाङ्ग गर्नुभयो। कृष्ण र बलराम आयो तिमीहरू भनेर वैकुण्ठनाथ भगवान्ले के कामले आएको भनेर थाहा पाइबक्छ। कंसले मारेका देवकीका छोरा लिन आएको, ल जाऊ लिएर जाऊ भनेर 6वटा बालकलाई, 3 भगवान्लाई, 3 बलरामलाई दिनु, भूमा भगवान्लाई, वैकुण्ठनाथ भगवान। भोलिपल्ट उज्यालो हुँदाखेरि त आमा नुहाइ धुवाइ गरेर सन्ध्यावन्दनमा बसिरहनु भयो, जपमा बस्नुभएको रहेछ। भगवान्को आमाले पनि जप गर्नुहुँदो रहेछ नि, जप गाउँमा बसिरहेको त 6वटा छोरालाई काखमा ल्याएर राखिदिनुहुन्छ, ल तपाईँका छोरा अब म ईश्वर हो भने थाहा पाइबक्छ। हेर्नुहुन्छ त हो, आफूले जन्माएको 120 वर्ष पहिले जन्माएका ती सन्तानहरूलाई पनि उहिले जन्माएका, युवती हुँदाखेरि जन्माएका, जेलमा जन्माएका सन्तानलाई आमाले चिन्नुभयो। ती सन्तान देख्ने बित्तिकै आमाको स्तनमा दुग्ध भरियो अरे, ती 6 जनाको पेट भरियो। कत्रो हेर्नु त मातृवात्सल्यता, यो भगवानको परीक्षा हेर्नु। यो उठे, परिक्रमा गरे, ठुला भए, देवता समान भए, भगवानलाई परिक्रमा गरे, आमालाई परिक्रमा गरे। आमा, हामीलाई श्राप परेर हजुरको पुत्रको रूपमा हामी जन्मेका थियौँ, भगवानले सुसेको दुध खाँदाखेरि हामी मोक्ष भयौँ, भगवानको उच्छिष्ट प्रसाद हामीले खान पायौँ, अब हामी देवलोकमा जान्छौँ भनेर देवकी आमालाई साष्टाङ्ग गरेर देवताहरू गए, ती 6वटा देवताहरू गए। अनि बल्ल भगवानलाई भन्नुभयो, ए कृष्ण, तिमी त साँच्चै भगवान पो रहेछौ त, अबदेखि म ईश्वरको चिन्तन गर्छु। भगवानले भन्नुहुन्छ ईश्वरको चिन्तन गरे पनि, पुत्रको रूपमा चिन्तन गरे पनि हजुरलाई मोक्ष मैले दर्ता गरिदिइसकेको छु, हजुरको मोक्ष हुन्छ। अब भगवानलाई जुन रूपले चिन्तन गरे पनि हुन्छ, काले भने पनि, चोर भने पनि, फटा भने पनि, पुत्र भने पनि, पतिको रूपमा पनि वर्णन गरिन्छ। भगवानसँग त 9 प्रकारको सम्बन्ध छ। पिता च रक्षकस्येसी भर्ता ज्ञेयो रमापति स्वामी आधार ममात्मा छ भोक्ता चाद्य मनुदिता भनेको 9 प्रकारको सम्बन्ध। एक प्रकारको सम्बन्धको लागि मान्छे मरिमेट्छन् यहाँ संसारमा।
सुन्नु न, भगवान् र आचार्य एकै भनेको छ। आचार्यसँग कति प्रकारको छ?
9 प्रकारको सम्बन्ध हो, 9 प्रकारको सम्बन्ध।
9 प्रकार। अनि जुन भोक्ता भनेको छ नि, भोग गर्ने भनेको, त्यसको मतलब चाहिँ के गर्ने?
ज्ञानबाट भरिदिने, भर्ता भनी भर्ता, पति पत्नीको जुन व्यवहार हो नि, आचार्यले आफ्नो मुखारविन्दबाट उत्पन्न भएको ज्ञानले त्यो शिष्य रूपी पत्नीलाई भरिदिने भर्ता, भर्तृ भर्ता भार्या हो त्यो। यहाँ शरीर सम्बन्ध भने होइन त, भर्ती भार्या सम्बन्ध, यो विचित्र छ अर्थहरू वेदान्तमा।
त्यसको अर्थ लाउनुहोस् अब अहिले सुनौँ न, सुन्न त्यो सुन्न अहिले सुनौँ, सबैले सुन्छन्।
अब लाउला कुनै बेला होइन, त्यस्तो भर्ती भार्या सम्बन्ध, पिता पुत्र सम्बन्ध, पति पत्नी सम्बन्ध, सबै सम्बन्ध भगवान्सँग छ नि, सबै सम्बन्ध।
अब आखिर लोग्ने मान्छे पनि त पत्नी नै हुँदो रहेछ, अनिखेर
भन्दा पत्नी नै हो। हामी पनि यो जुङ्गा पालेको भने हामी भगवान्की पत्नी हौँ, हामी पनि भगवान्को भोग्य वस्तु हौँ, अरू कसैको भोग्य वस्तु होइन।
पत्नी नै हो। अनि त्यस कारणले सबैलाई सुनाउनु पर्यो नि।
पति त एउटा मात्रै हो।
पति परमात्मा एक एउटा मात्रै पुरुषोत्तम हो भक्तन।
त्यही त।
यहाँ एउटा लोकमा पो यो देखियो,
अब यो के अरे नवविध सम्बन्धको अर्थ लाउनु।
वेदैले भन्नुहुन्छ पतिम विश्वस्य आत्मे स्वर्गम शाश्वतम शिवमच्युतम।
लोकमा मात्रै स्त्री पुरुष देखिया हो क्या, सबै
देखिरहेको मात्र ब्रह्माजी पनि भगवानकी पत्नी, त्यस्ती पत्नीलाई आफ्नो मुखारबिन्दबाट उत्पन्न भएको वैदिक ज्ञानद्वारा भरण गर्नु शिष्यलाई भार्या भर्ती सम्बन्ध भइगयो।
अब
हो, पति पत्नी पतिको सेवा गर्ने कर्तव्य, त्यसले गर्दा आचार्यको शरीरको सेवा गर्नु शिष्यको कर्तव्य।
नभए
लोकाचार्य स्वामीजी भनिबक्नुहुन्छ श्रीवचनभूषणमा, आचार्यको शरीरलाई आचार्यले आफ्नो शरीरलाई नहेर्नु, शिष्यले आफ्नो शरीरलाई नहेर्नु।
शिष्यले
आफ्नो शरीरलाई आचार्यले हेऱ्यो भने आचार्यमा दोष आउँछ, शिष्यले आफ्नो शरीरलाई हेऱ्यो भने शिष्यलाई पनि दोष जान्छ। के गरेर बचाउनु त? आचार्यको शरीरलाई शिष्यले हेर्नु, आचार्य शिष्यको आत्मालाई आचार्यले हेर्नु। गुरु शिष्यको सम्बन्ध र अटुट सम्बन्ध। शेषी शिष्य त आचार्य शेषी हो बक्सिन्छ, जीव शिष्य शेष हो, पिता हो बक्सिन्छ। महासङ्कल्प रूपी गुरु परम्परा पाठ गरेर भगवानलाई अर्पण गरिबक्छ। शिष्य रूपी छोरीलाई शिष्य पुत्री हुन्, पिता पुत्र सम्बन्ध छ त्यहाँ। ल भयो, पिता छ रक्षक, रक्षक होइबक्छ आचार्य। तिम्रो आत्माको रक्षा मैले लिइदिएँ, शरीरलाई शास्त्रद्वारा रक्षा होस् भनिदिएको छु, शास्त्रद्वाराको बाटोबाट तिमीहरू हिँड, शरीरको पनि रक्षा भयो, आत्माको रक्षा मैले जिम्मा लिइरहेको छु, भगवान्लाई म अर्पण गरिदिन्छु। अथवा रामानुज स्वामीको उसमा पादारविन्दमा मैले तिमीलाई सम्बन्ध गाँसिदिएँ। रक्षा रक्षा भाव सम्बन्ध, शेषी शेषी शेष भाव सम्बन्ध बनिहाल्यो। पिता च रक्षक शेषी, भर्ता बनियो। भर्ताले आफ्नो तेजलाई पत्नीको गर्भमा भर्छन् भने यहाँ आचार्यले मुखारविन्दबाट उत्पन्न भएको ज्ञानलाई शिष्यरूपी पत्नीलाई भरिदिनुहुन्छ अरे।
कान रूपी दुनाबाट
भर्तृभार्य सम्बन्ध, कानरूपी धुनाबाट भरिदिनु, भर्तृभार्य सम्बन्ध भयो। भर्ता ज्ञेय, ज्ञेय भनेको जान्नेवाला, आचार्य जान्नेवाला भइबक्सी हामी जानिनेवाला हौँ। जान्नु पर्यो आचार्यको वैभव, रामानुज स्वामी यस्तो भइबक्सिन्छ भनेर वेदान्त स्वामीले चिन्नु पर्यो कि आचार्यलाई। मनुष्य रूपले देख्नु भएन आचार्यलाई। मेरो गुरु त ब्रह्मचारी, मेरो त सन्यासी भन्छन् नि। के को सन्यासी? गुरु भगवान के अरे बामनलाई चाहिँ ब्रह्मचारी भनेर पूजा गर्नु होइन, वैकुण्ठ भगवान चाहिँ चाचावटी बुढी छ म त पूजा गर्दिनँ भनेर भन्नु बराबर हो होइन। भगवानको महालक्ष्मी, श्रीदेवी, भूदेवी, नीलादेवी, अझ गोदादेवी पनि गइबक्सा छ, पाँच पाँचवटी पत्नी,
पाँच पाँचवटै, अनि उता 108 फेरि
उता 1008,
1000
1000 16,000।
16,008 होइन। त्यस्ता भगवान्लाई चाहिँ म विवाह गर्दिनँ भनेर के अरे विवाह अरे पूजा गर्दिनँ भन्नु, बामन मात्रै गर्छु भन्नु बराबर हो। ब्रह्मचारी चाहिँ यो अरे, गृहस्थ यो अरे, सन्यासी यो अरे भन्नु। यो रक्षक शेषी भर्ता ज्ञेय, ज्ञेय भनेको जानिने वाला ज्ञान। स्वामी, स्वामी भनेको रक्षक, आत्माको रक्षकको भार आचार्यले लिइबक्सेको छ। यो स्व, स्व भनेको सम्पत्ति अरे शिष्य भनेको। मैले आचार्यलाई 10 लाख रुपियाँ दिएँ मन्दिर बनाउनु भनेर अहङ्कार गर्छ भने शिष्यको गुण जान्छ, सबै हरायो। तँ त आचार्यको वस्तु होस् होइन, तँ त आफै आचार्यको वस्तु होस् भने तेरो वस्तु कसको हुन्छ त?
सबै आवाज आयो है।
सबै आचार्यको हुन्छ। बोल भाष्यकार भगवानको स्वामी, स्वस्वामी भाव सम्बन्ध, भगवान मालिक भइबक्सिन्छ। भगवानले हामीलाई कुन रूपले कहाँबाट उपभोग गर्नुपर्ने हो, कसरी उपभोग गर्नुपर्ने भगवान जानिबक्सिन्छ। त्यस्तै भाष्यकार रामानुज स्वामीजी पनि स्वामी होइबक्सिन्छ। कुन रूपले शिष्यलाई ग्रहण गर्नुपर्ने। जा त रामानुज स्वामीसँग जाऊ बाबु, तिमी त मैले रामानुज स्वामीलाई बेचिदिए भन्दा पनि त शैलपटन स्वामीजीको आज्ञाले गोविन्दाचार्य स्वामीजी रामानुज स्वामीजीको बन्नुभयो नि। त्यतिसम्म हुनु पर्यो शिष्यमा त्यो गुण। छोडभन्दा छोड्नु पर्यो, बसभन्दा बस्नु पर्यो, हिँडभन्दा हिँड्नु पर्यो, उठभन्दा उठ्नु पर्यो, त्यति परतन्त्र हुनु पर्यो। त्यतिकै भन्ने आचार्य भएर यस्तो भन्न पाइन्छ भनेर रिसाउनु पाइएन। स्वामी भाव सम्बन्ध त्यहाँ रहँदै रहेन, संसारमा छैन, व्यवहारमा। शास्त्रमा मात्र यस्ता उपदेशहरू छन्, व्यवहारमा आएन। हामी कहाँ, हामीमा वैष्णवतै छैन क्या। तिलक मात्रै लगाएर हुन्छ र? हामी मात्रै 21 सालमा वैष्णव भएको भनौँला, हामी दिदीहरू 30 सालमा भइबक्सेको भनौँला। वैष्णवता हुनु पर्यो क्या। हाम्रो आचार्य स्वामी भनिबक्छ नि त, बाबु वैष्णव त भए सबै, वैष्णवता भएन स्वामीजीले भनेको होइन। स्वामी त्यही भनेको छ नि त, वैष्णव त भइयो, त चाहिँ भइयो, ता भएन अरे क्या, वैष्णवता भएन। आक्षेप लगाउनु त आ पनि गर्नुहुन्न, कुनै कुनै वैष्णवलाई आ गर्नै हुँदैन। शास्त्रको उपदेश कति ठुलो गहिरो छ। व्यवहारमा मिल्दैन भन्छन्, किन नमिल्नु? रामानुज स्वामीको पालोमा मिलो। एउटै कुरा गरौँ न, काञ्चीपूर्ण स्वामीजीको उच्छिष्ट खानालाई रामानुज स्वामीले खोज्नुभयो नि होइन, सबैलाई थाहा छ। खानुभयो कि खानु भएन थाहा छ कि छैन?
खानु भएन, दिँदै दिनु भएन गुरुआमाले।
दिनु भएन, एक दिन पो दिनु भएन त।
सधैँ सधैँ पुकारेर हिँड्नुपर्छ।
म आज भद्रामाको जुठो खानु खोज्छु भने आज आएँ दिनु भएन, भोलि आउँछु दिनुहुन्न, पर्सि आउँछु दिनु भएन। भद्रामाले उठेर छोडेको पत्तल त मैले भेटाउँछु होला नि कुनै न कुनै दिन, साथमा बसिरह्यो भने त लोक निन्दा हुन्छ भने त्यहाँ खाएको भनेर लेखेको छैन। रामानुज स्वामीजी काञ्चीपूर्ण स्वामीजीको उच्छिष्ट खानै अवतार लिनुभएको अरे। किन? हिजो अस्ति फाल्नुभयो नि, सबैले दिएको बाहिर फाल्नुभएको थियो नि। सबरी काञ्चीपूर्ण हुनुभयो, लक्ष्मणजी रामानुज स्वामी बन्नुभयो। शास्त्रले यसो गरौँ भनेर भन्न हुन्न, लोक निन्दा हुन्छ। सारा संसारले सुनिरहनु भएको छ यहाँ फेसबुकमा, अमेरिकाले पनि हेर्दै हुनुहुन्छ हाम्रो भिडियोहरू। यो भन्न मिल्दैन, लोक निन्दा हुन्छ, लोक निन्दाको पात्र हुनु हुँदैन। त्यो पो हो त।
नभए त भागवतको प्रसादको उच्छिष्टले त शरीरलाई पवित्र गर्छ। एउटा गोरो त यादव प्रकाश बनो, कथा सुनिन्छ फेरि त्यही प्रपन्नामृतमा, हैन? बाँसोको बिटामा लुकेको त्यो गोहरो त्यही कान्छीको बेगा सेतुको नदीको किनारामा भएको पिपलको वृक्षको तल बस्ने गोहरो भागवतहरूको उच्छिष्ट प्रसादले गर्दा यादव प्रकाश हुनुभयो। भागवतको प्रसाद हो। प्रसादमा जुठो भावना त हेर्नै हुँदैन। ओ जुठो जुठो झारे झारे झरे त झन् राम्रो नि खानु पाए त, भागवतको जुठो झरेर खान पाए त
त्यतिखेर यादव प्रकाश भयो भने पछि त
यहाँ त छोरीहरूले मार्छ।
पछि फेरि जियो हुनुभयो।
लिएर हुन पाउनु भयो।
त्यस कारणले यी नवविध सम्बन्धलाई घटाउनलाई, व्यवहारमा ल्याउनलाई अति गाह्रो छ। सुन्न सजिलो भयो, जुठो हुँदैन भगवानको प्रसाद, कहाँ जुठो हुन्छ? जगन्नाथपुरी जानु त जुठो भन्दाखेरि अनि बल्ल थाहा हुन्छ। जगन्नाथको प्रसाद चाहिँ जुठो हुँदैन, हाम्रो वेङ्कटेश भगवानको प्रसाद जुठो हुन्छ? हुँदैन। तर व्यवहारमा चाहिँ जुठो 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 भन्ने चलन छ, नराम्रो चलन क्या, पुरानो चलन।
पुरानो त्यो पनि यसै होला क्या, पुरानो चलन छोड्दाखेरि पनि लोक निन्दा हुन्छ,
अब अगाडि लोकले यहाँ पनि त्यो अगाडि श्लोकले भन्नुहुन्छ, यहाँ 45 श्लोकले हेर्नु त, वहति महिला
लोक निन्दा हुन्छ भनेर अगाडिको चलन
महिला माद्यो वेदास्त्रैमुखैर्मुखैर्
माद्यो वेदात्रयी मुखरैर्मुखैः वरतनुतया
आज आउनुभयो।
वरतनुतनया वामो भागशिवस्य विवर्तते।
वामो भागः शिवस्य विवर्तते तदपि परमं तत्त्वं गोपीजनस्य वशं वदं मदन कदैनैर्न क्लिश्यन्ते यतीश्वर संश्रयाः।
परमं तत्त्वं गोपीजनस्य वशं वदं मदनकथनैर्न क्लिश्यते यतीश्वर संश्रय।
यो भन्नु रामानुज संहिता सबैमा दोष छन् अरे, देवताहरूमा पनि महान महान देवताहरूमा दोष छन्।
हे प्रभु,
भगवानको जन्म कसरी भयो त? भगवानको नाभिबाट जसको जन्म भएको हो, बाउको छोरो क्या ब्रह्मा चाहिँ। हामी सबै आमाका छोरा हौँ होइन? ब्रह्मा चाहिँ कसका छोरा? बाउका छोरा हो। आमा बिना जन्मेका होइन, नाभिबाट जन्मेको उनीहरू। त्यस्ता ब्रह्माजीले पनि वेदहरूको मन्त्रहरू कण्ठस्थ पार्नुभयो, चारै वेद पढ्नुभयो होइन? वेदाह भनेको ब्रह्माजी, त्रयीमुखरैः त्रयी वेद पढ्नुभयो, वेदहरूको उच्चारण गर्नुभयो होइन? त्रयीमुखरैः मुखैः, यी सबै मुखहरूद्वारा चारैवटा मुखबाट आद्या आद्या महिला अरे, महिला माद्यो आद्य वेदा, महिला महिला भनेको सरस्वतीलाई धारण गर्नुभयो, सरस्वतीलाई ग्रहण गर्न खोज्नुभयो भवती, यो दोष अरे। कथा अब पद्मपुराणमा विचित्र छ। अर्को पनि भन्नुहुन्छ शिवस्य भागः वाम भागः, शिवजीलाई ठुलो गुरु भन्ने हो भने शिवस्य वाम भागः, शिवजीको वाम भागमा वर्तनुतया विवर्तते, त्यहाँ पनि अत्यन्त राम्री भएकी स्त्री पार्वती साथैमा रहनुहुन्छ शिवजीको साथमा, त्यहाँ पनि स्त्रीको साथमा देवदेव महादेव विवक्षिन्छ हैन? त्यस्तै अरे सारा वेदले, सारा इतिहासले, सारा पुराणले, सारा ऋषि महर्षिहरूले परमतत्व महान परमात्मा परमेश्वर भनिन्छ नि, सबैलाई शासन गर्नेवाला प्रभु ईश्वर, सबैका साक्षी भगवान कृष्ण अवतार लिँदाखेरि पनि गोपीहरूको अधीनमा होइबक्सन्थ्यो। गोपीहरूको अधीनमा एक मुठी मोहीको लागे पनि एक एक घन्टा नचाइदिन्थे गोपिनीहरू। मखन खाँदा खाँदा वाक्क लाग्यो अरे, मखन मिश्री खाँदा खाँदा गोपी तिमीहरूमा छाँच छ भनेर जानुभयो अरे, छाँच त छ दिन्छौँ पनि, तर एक घन्टा नाच बाबु भनेपछि एक घन्टा नाचेपछि मात्रै पातलो छाँच क्या, यहाँको हाम्रो जस्तो छाँच होइन, छाँच भनेको त्यो पारेर बनाएको मोही होइन उहाँ त, त्यो जति पारेको मोही हुन्छ नि त्यसमा त्योभन्दा 3 डबल पानी हाल्छन्, बल्ल पातलो हुन्छ त्यो मोही। 84 कोषको परिक्रमा गर्दाखेरि छाँच लो छाँच लो नुन राखेर दिन्छन् परिक्रमा गर्दा, हो त्यहाँको छाँच पिउनुहुन्छ अरे, छाँच भनेको मोही क्या, पातलो मोही। त्यस्तै गोपीहरूको बसमा भगवान, पार्वतीको बसमा शिवजी, सरस्वतीको बसमा ब्रह्माजी, अनि यहाँको त यतीश्वर संश्रयाः न क्लिश्यन्ते, रामानुज स्वामीका सम्बन्ध भएका व्यक्तिहरू कामदेवको पीडामा शरीरको सम्बन्धबाट यिनीहरू पीडित हुँदैनन्। कामदेवले उनीहरूको कामनाले उनीहरू आकर्षित हुँदैनन्। को त कुरेश, दाशरथी जस्ता महान पुरुषहरू उत्पत्ति हुनुहुन्छ भनेर रामानुज स्वामीका अनुयायीहरू कामदेवले पीडित हुँदैनन्। व्यक्तिहरू भगवानमा समर्पित भएका हुन्छन्। आचार्य कुनै पनि कामनाले उनीहरू आकर्षित हुँदैनन् भनेको। मदन कदनैः, मदन भनेको कामदेव, कदनैः उनको भाव, उनको पीडा, यतीश्वर संश्रया न क्लिश्यन्ते, उनीहरू पीडित हुँदैनन्, उनीहरू शुद्ध परिशुद्ध हुन्छ भने भगवानको लोकमा जान। ती देवताहरूले पनि दोष बताएको छ। आफ्नै मनबाट उत्पन्न भएको वशिष्ठलाई छोरा भन्ने हैन, आफ्नो आँखाबाट उत्पन्न भएका ती अत्रि ऋषिलाई छोरा भन्ने हैन, हातबाट निस्केका क्रतुलाई छोरा भन्ने, हृदयबाट निस्केका नारदजीलाई छोरा भन्ने, अनि त्यही हृदयबाट प्रसन्न हृदयबाट निस्किएकी वाणी सरस्वतीलाई चाहिँ अर्को भावना गर्ने, ए बुढा तिमी त बदमास रहेछौ नि, हो कि होइन? दोष अरे क्या, ब्रह्मालाई पनि दोष दियो। लाजले भुतुक्क भएर कान्छीमा गएर तपस्या गरेर बस्नुभयो। बाबैले लखेटे मलाई त, पातालमा पनि घुसेँ, सुख दिएन। सानो रूपले गएर यथोक्तकारी भगवानको अगाडि गएर अधिष्ठात्री देवता बन्नुभयो सरस्वती। तर रामानुज स्वामीका भक्तहरूलाई कहिले पनि त्यस्तो नराम्रो कामनाले स्पर्श गर्दैन, मोक्षै हुन्छन्। कति राम्रो श्लोक। वहति महिला माद्यो वेदास्त्रै मुखरैर्मुखैः वर्तनुतया वामो भाग शिवस्य विवर्तते तदपि परमं तत्त्वं गोपीजनस्य वशं वदं मदन कदनैर्न क्लिश्यन्ते यतीश्वर संश्रयाः।
वर्तन्तया वामो भाग शिवस्य विवर्तते। गोपीजनस्य वशं पदं मदन कदनैर्न क्लिश्यन्ते यतीश्वर संशया।
भन्ने मात्रै के दृष्टान्त खै त, गोविन्दाचार्यको दृष्टान्त छ नि हैन, त्योभन्दा दृष्टान्त अरू के दृष्टान्त दिनु? बाबु तिमी त युवक भयो, बिहा गर है, तिम्रो आमाले मेरी सानीमाले त बिहा गर्नुपर्छ, छोरोले बुहारी चाहियो भनेर आउनुभएको, जाऊ बिहा गर। घर जानुभयो, 3 कोस पर छ, भूतपुरीबाट 3 कोस पर, कान्छीबाट
कान्छीबाट कहाँ हो?
मधुरमङ्गलम, मधुरमङ्गलम जानुभयो, 3.5 कोस पर।
मधुमङ्गल।
2 महिना बस्नुभयो, विवाह भयो। पत्नीसँग पनि कुरा गर्नु, मेरो रामानुज स्वामी मेरो गुरु यस्तो, मेरो गुरु यस्तो, खालि रामानुज स्वामीको चरित्र गर्ने। 3 महिनापछि फेरि आउनुभयो, बिहा गरेर आयो, आएँ भन्नु। 6 महिनापछि फेरि आमा आउनुभयो, द्युतिमती, बाबु रामानुज छोराछोरी भयो, नाति नातिना खेलाउन पाइन क्या, केही लक्षणै देखिएन भन्नु जानुभयो। कृतद्युति होइन, द्युतिमती, कृतद्युति द्युतिमती, द्युतिमती र कान्तिमती, द्युति दिदी बहिनी श्रीदेवी र भूदेवीको अवतार हो। बाबु जाऊ घर बसेर आऊ 2-4 दिन, गृहस्थ भएपछि सन्तान भएको राम्रो हुन्छ, नभए त सुक्खा गृहस्थ हुन्छ, सन्तान नभएको गृहस्थी त के काम। 2-4 दिन बस्नु। लखे हरि विष्णु पत्नी मे विरक्ति हो तो ऐसे हो। उहाँलाई अँध्यारो कहिले पनि भएन अरे, पत्नीसँग सम्पर्क गर्ने समय नै आएन अरे। रामानुज स्वामीको दिव्य चरित्रको गुणानुवाद गर्नु
उजाला उजालो रे।
आउनुभयो। बाबु तिमीलाई वैराग्य ल सन्यासी बन भन्दा 26 वर्षमा सन्यासी। त्योभन्दा वैराग्य कहाँ खोज्नु?
गोविन्द स्वामीको
अर्कोले सबभन्दा हजुर
सन्तान हुनु भएन, रामानुज स्वामीको पनि
छैनन्, रामानुज स्वामी सन्तान भएनन्, गोविन्दाचार्य स्वामीको सन्तान भएन, न कान्तिमतीको न द्युतिमतीको। अर्का बाबा त्यस्तै फेरि राम्री पत्नीसँग गएर भगवानलाई नहेरेर सादा ओढाउने, एक दिन त त्योभन्दा राम्री देखाएपछि त ती पत्नीलाई पनि त्याग दिनुभयो, छोडिदिन्छु म, राम्री त्यहाँ पो रहेछ त श्रीरङ्गममा, हृदय आइनु उनी यी सुवर्णलक्ष्मी होइन, हृदय आइन, उनी पनि वैष्णव भइन्। रामानुज स्वामीको आश्रय लिएर हेर्नु कति वैराग्य हुनु। दुईटा दृष्टान्त हो। अर्का दृष्टान्त हो, पत्नीलाई माटाको घैलामा नचाउनुहुन्थ्यो अरे क्या, अमुदनार नाम गरेका कवि, उहाँको नाम रङ्गामृत कवि।
कविले
यति अमुद भनेको अमृत क्या, यति मिठो यति मिठो गाउनुहुन्छ उहाँले।
बनाउनु भयो।
उहाँले बाजा बजाउने, नाच्न त घैलामाथि उफ्रिएर नाच्ने, ठुलो घैला क्या, तालमा नाच्ने।
पैसा कमाउने भगवान रङ्गनाथलाई भगवानलाई अर्पण गर्ने, फेरि अरू बाह्य होइन। फेरि कुरे स्वामीले भन्नुभयो, बाबु तिमी त राम्रा बजाउँदा रहेछौ, नाच्दै रहेछौ तिमीले आमाजीले, रङ्गनाथ भगवानको सेवा गर्नको लागि मैले यस्तो गरेको भन्नुभयो। ओहो, यिनको भावना ठिक रहेछ। सङ्गत गर्नुभयो, ब्राह्मण हुनुहुन्थ्यो, सङ्गत गर्नुभयो। एक दिन त मेरो घरमा सधैँ आउनुहुन्छ स्वामीजी, मैले बनाएको प्रसाद लिनुहुन्छ त भन्दा के बाबु के हो र भन्दा भोलि मेरो घरमा पितृ उत्सव छ भन्नुभयो। हुन्छ म आइदिन्छु। यिनलाई फकाइ फुलाइ पारेर रामानुज स्वामीजीको हातमा रङ्गनाथ भगवानको ढोकाको चाबी दिन पाए पाँच रात आगमने भगवानको पूजा हुन्थ्यो भन्ने कुरे स्वामीजीको भावना। भोलिपल्ट बिहानै राति पनि केही भोजन गर्नु भएन, श्राद्ध खानेले नि भोलिपल्ट बेलुका खानु हुँदैन, पहिलो दिन बेलुकै खानु हुँदैन अरे। निम्ता दिएपछि स्वामीजी मलाई त निम्ता छ, कसको त भन्दा अमुदनारको निम्ता छ।
निम्ता गरेर हुँदैन रहेछ। बिहानै
सबै छक्क परे। अभि भोलि श्राद्धमा ब्राह्मणको घरमा तिलो नलगाएको ब्राह्मणको घरमा गएर यी कुरेश खाँदैछन् भनेर सबले काने खुसी गरे। कुरेश जस्ता महान विद्वानले आज शुद्ध ब्राह्मणको घरमा तिलो नलगाएको ब्राह्मणको घरमा गएर श्राद्ध खान जाने अरे, श्राद्धको अन्न होटेलको अन्न बराबर हुन्छ अरे।
श्राद्ध गर्न यसलाई पनि नखा मर्जी भएको स्वामी।
हाम्रो आचार्यले भनेको नि त बाबु, श्राद्धको अन्न र होटेलमा गएर खानु बराबर। अब ब्राह्मणले नखाइकन श्राद्धको अन्न शुद्धि नहुने, अब के गर्नु त, अब आपत्ति पऱ्यो।
अनि श्राद्धमा अनि के गर्नु त नि?
त्यस्तो भनेको छ शास्त्रले।
हाम्रो स्वामीले चाहिँ नखा मर्जी,
महाभागवतलाई नलगिकन श्राद्ध श्राद्ध हुँदैन।
अनि घरको पुरुष हुन्छ कसरी नखाने तपाईँको स्वामीको हुन्छ नि
सुन्नु, हल्ला नगर्नु न। महाभागवतलाई नलगिकन भोजन नगरिकन श्राद्ध बन्दैन, पितृहरू खुसी हुँदैनन्।
हुँदैन
तर महाभागवतले श्राद्धमा अन्न खानु हुँदैन, त दोष छैन। के गर्ने?
गम्भीर आपत्ति, गम्भीर आपत्ति
गर्नु ठुलो आपत्ति हो नि। त्यस्ता महाभागवत नखुवाइकन श्राद्ध हुँदैन, पितृ खुसी हुँदैनन्।
हुँदैन भनेको छ
तर श्राद्धमा गएर खानु भएन।
खानु भएन।
के गर्नु पर्यो त भन्दा श्राद्धलाई पनि भगवत सेवा हो।
भनेर।
प्रद्युम्न अनिरुद्ध सङ्कर्षण वासुदेवको आराधना गरेर गरेको श्राद्ध, भगवानलाई भोग लगाएको श्राद्धको अन्न, वैष्णव भागवतले दिएको अन्नलाई श्राद्धको अन्न मानिँदैन। त्यसो नि त विकल्प। सबै अन्नमा दोष बसेको हुन्छ, तर भगवानलाई भोग लगाएको अन्नमा दोष हुन्छ त? यजमान कृतम पापम अन्नमाश्रित्य तिष्ठति। यजमानले गरेको पाप चाहिँ अन्नमा बसेको हुन्छ भने सबै अन्नमा बसेको हुन्छ त भन्दा होला, कुनै कुनै अन्नमा होला, जुन अन्न भगवानलाई भोग लगाएको हुँदैन त्यो अन्नमा पाप बस्या होला। तर भागवत लगाएको अन्नमा त कहाँ पाप बस्या हुन्छ? त्यस्तो बताउनुहुन्छ। त्यस कारणले ती अमुदनारलाई भोलिपल्ट जानुभयो श्राद्धमा, सबले कानी खुसी गरे, स्वामीजी स्वामीजी हजुरको जेठो चेलो अत्यन्त बाठो विद्वानले गएर श्राद्धमा गएर ब्राह्मणको घरमा गएर श्राद्ध खाएर खान जानुभएको छ भनेर रामानुज स्वामी दङ्ग परिबक्छ। के गर्न थाल्यो भने कुरेशले, म त कुरै बुझ्दिनँ। भोजन गरेर आउनुभयो, चाबी यहाँ काँधमा राखेर छम छम, यत्रो ठुल्ठुलो चाबी हुन्छ नि, हाम्रो जस्तो सानो चाबी हो र, यहाँ राखेर छम छम छम। गोदामजीले भनिबक्छन्छ नि, चाबी लिएर पुजारीहरू पनि मन्दिर खोल्न गइसक्नुभयो। पोघिन्द्रार
आवाज सुनेर, बजेको आवाज सुनेर।
यहाँ बाजा बज्यो, यहाँ काँधमा राखेर जाने, हातमा कहाँ बोक्न सक्नु त्यो चाबी? यत्रो ठुलो हात्तीले खोल्ने ढोकाको चाबी कत्रो होला, त्यो फाटकको क्या गोपुरको ढोका हात्तीले खोल्छ ठुल्ठुला श्रीरङ्गममा, मान्छेले कहाँ ठेल्न सक्नु रहेछ?
आधा उता आधा
सानो छ र ढोका, 72वटा घन्टी एकापट्टि, 72वटा घन्टी अर्कोतिर, सानो घन्टी होइन ठुल्ठुलो घन्टी छ। त्यो ढोकालाई हात्तीले ठेलेपछि बल्ल गोपुरको ढोका खोल्छ होइन। त्यस्तो छ नि त। रामानुज स्वामीको ल सिधै म कहाँ बोलाउनु, स्वामीजी अडिएन भन्नु, पहिले चाबी नै राख्नु साष्टाङ्ग गरेर। यो के हो यो? स्वामीजी सबैले निन्दा गरे, यदि रङ्गनाथ भगवानको हजुरद्वारा सेवा हुन्छ भने ब्राह्मणको घरमा गएर खाएको दोष लाग्छ, म प्रायश्चित्त गर्छु, तर यो चाबी लिनको लागि हो मैले ब्राह्मणको घरमा भोजन गरेको। अवैष्णवान पक्वान भुक्त्वा चान्द्रायणम चरेत भन्छ शास्त्रले। ठिक छ, मैले अवैष्णवको घरमा भोजन गरेँ भने म त्यसको प्रायश्चित्त गरौँला, तर यो चाबी हजुरलाई दिनको लागि नै मैले ब्राह्मणको घरमा भोजन गरेको। अब उता के भयो त? त्यति ठुला विद्वानले मेरो घरमा आएर भोजन गर्नुभयो भने म पनि रामानुज स्वामीको बन्छु भन्नुभयो। घर बार सबै छोडेर रामानुज स्वामीको बन्नुभयो। उहाँको मुखबाट रामानुज बाहेक कसैको नामै उच्चारण भएन। रामानुजै मेरो लागि त भगवान हुनुहुँदो रहेछ,
कसैको सेवै गर्नु भएन उहाँले।
कसैको सेवै भन्नु।
कुरे स्वामीले भन्नुभयो ल यी त आए वैष्णवहरूलाई, कुरे के गर्छ त भगवान् स्वामी स्वामीजी हजुरले वैष्णव बनाइबक्छु भन्दा तिमीले शिक्षा दिएको, तिमीले तयारी पारेको चेलोलाई तिमीले नै वैष्णव बनाऊ। कुरे स्वामीको वैष्णव हुनुभयो, तर निष्ठा रह्यो कसमा? रामानुज स्वामी। निष्ठा जसमा पनि राख्न पाइन्छ, वैष्णव चाहिँ हुनु पर्यो क्या, चाहे वेङ्कटेश भगवान् राख्नु, चाहे आचार्यमा राख्नु, चाहे तोताई स्वामीमा राख्नु, चाहे प्रतिवादी भयङ्कर स्वामीजीमा राख्नु, चाहे चिन्हजी स्वामीजीमा राख्नु, आचार्य बढी बढी आचार्य निष्ठा राख्न पाइन्छ। अब अर्को, त्यसैले मनका कामनाहरू दूषित हुँदैनन् रे रामानुज स्वामीका शिष्यहरू। यस्ता यस्ता दृष्टान्त दियो नि। अब अर्को, निगम पथिक छाया साखी निराश महानिधि महित विविध छात्र श्रेणी मनोरथ सारथि त्रिभुवन तम प्रत्युषोऽयं त्रिविद्य शिखामणिः प्रथयति यतिक्ष्मा भृत्य पारावरीमविपर्ययाम्।
महानिधि हित छात्र श्रेणी मनोरथ सारथि प्रत्युषोऽयं प्रथम यति
अर्को निगम पथिक, निगम भनेको वेद, चार प्रकारको वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, ती सम्पूर्ण वेदहरूले हाम्रो आत्मालाई हिँडाउनलाई बाटो देखाइदिएको छ। आत्मा हिँडाउने बाटो वेदकै उपबृहण विष्णु पुराण हो। वैष्णवहरू विष्णु पुराणको अनुसार हिँड्छन् अरे, पुराण रत्न हो नि त। बाटो हिँड्ने काम विष्णु पुराणले, आत्माको रक्षा गर्ने काम मन्त्र रत्नले, समयलाई व्यापक गर्ने काम आलबन्दाले, स्तोत्र रत्नले।
आलबन्दाले स्तोत्र रत्नले।
तिनवटा काम भइगयो। अब के रहेर समय व्यतीत गर्ने के त? आलबन्दार सुनेर समय व्यतीत गर्ने। समय व्यतीत गर्दा हिँड्नु पर्यो नि संसारमा, हिँड्नुपर्छ नि। विष्णु पुराणले भनेको बाटो अनुसार हिँड। अनि के गरेर बस्नु त? आत्माको उद्धार गर्नु पर्दैन? आत्माको उद्धार गर्ने उहाँलाई द्वय मन्त्र दिनुभएको छैन। द्वय मन्त्रमा श्री दुईपल्ट आउनुहुन्छ, पूर्वार्धमा पनि उत्तरार्धमा पनि। त्यहाँ ओम छैन नि, छ ओम छैन नि। तर यो प्रपन्न गायत्री मन्त्र, महान गायत्री मन्त्रहरू आमाहरूले पनि जप्नु नि, निरन्तरता रूपमा जपिरहने भन्नुहुन्छ। वेदले बताए हो त्यो मार्ग हिँड्ने व्यक्तिहरूलाई के गर्नुहुन्छ त? पथिक त्यहाँ हिँडिरहने, वेद निगममा पथिक, वेदले बताएको मार्गमा हिँड्ने जो पथिक हो ती व्यक्तिहरूलाई छाया छाया दिनेवाला साखी ठुलो वृक्ष अरे वरको वृक्ष समान रामानुज स्वामी अभिबक्सिन्छ। अर्को निराशा महानिधि महित विविध छात्र श्रेणी मनोरथ सारथी। यही काम गर्छु यसबाट मलाई राम्रो हुन्छ भन्ने कुराको आशै नभएका रे क्या, कुनै आशै नगर्ने भएका भनौँ न, निष्काम भावनाका युक्त भएका व्यक्तिहरूको खजाना अभिबक्सिन्छ रामानुज। निराश महानिधि, सबैतिरबाट निराश भएका व्यक्तिहरूको लागि रामानुज स्वामीले महानिधि अभिबक्सिन्छ, महाभण्डार अरे खजाना। महित विविध छात्र श्रेणी मनोरथ सारथी, धेरै धेरै अत्यन्त पूजनीय महान महान भागवतहरूको शिष्य समुदायको मनको जुन रथको सारथी हो नि, सारथी नै रामानुज स्वामी अभिबक्सिन्छ। सबैको मनको सारथी बनिबक्सिन्छ रामानुज। किन? रामानुज स्वामीले हिँडाइबक्सेको त्यो रथ, मनको रूपी रथ, त्यो अरू अरू सिद्धान्तमा फेरि मिसिन जाँदैन रे क्या, त्यति पावर छ रामानुज स्वामी। त्यति मात्रै होइन, तिनै वेदलाई जान्ने वेदान्तीहरूको लागि बडे बडे विद्वानहरूलाई त्रिविद्य शिखामणि, तिनवटा वेद, त्रिविद्य भनेको वेदलाई पनि भनिन्छ। पहिले ऋग्वेद, यजुर्वेद, सामवेद मात्रै थियो अरे, त्रैविद्य भनिन्छ क्या। त्रय्यन्तार्थम आलबन्धन पनि आउँछ हैन, स्वादयन निह सर्वेषाम त्रय्यन्तार्थम, त्रयी भनेको तीन वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, तिनटैबाट निकालेको प्रयोगात्मक वेद भनेको अथर्ववेद हो, अलग वेद हो। त्यस्ता वेदान्तीहरूको, रामानुज स्वामीका अनुयायीहरू जो वेदान्तीहरू हुन्छ, महान महान व्यक्तिहरू, यो व्यक्तिहरूको लागि चाहिँ शिरोभूषण होइबक्सिन्छ रामानुज स्वामी, शिरको भूषण होइबक्सिन्छ। त्रिविद्य शिखामणि, तीनवटा वेदलाई जान्नेवाला वेदान्तीहरूको लागि शिखामणि, शिखाको मणि भनेको शिरोभूषण, चुडामणि भन्छ नि, चुडामणि शिरमा लगाइन्छ। पहिले पहिले त लाउँथे यहाँ चन्द्रमा सूर्य लगाउँथे, आजकलकाले कहाँ लाउँछ? आजकल ब्याङ्कले लाउँछ, ब्याङ्कमा राखिदियो। यहाँ चुडामणि लगाएको छ त कसैले? कसैले लाउँछ?
अहिले चन्द्रमा सुनको चाहिँ बनाएर लाउँछ सबै
लाउँछन्? ए लाउनु पर्ने त रहेछ।
बिहेमा
सूर्य चन्द्रमा, गोदामजीको विग्रह हेर्नु त, यता सूर्य यता चन्द्रमा, चुडामणि अलग। त्यस्ता हुनुभएका तिनै लोकको जति दोष छन् नि, अज्ञान रूपी दोष, अन्धकार रूपी दोष, अज्ञान रूपी अन्धकार नष्ट गर्नको लागि रामानुज स्वामीजी त प्रत्युषो अरे त्रिभुवन तमः प्रत्युषः अयम प्रत्युषः, त्यसको उज्यालो प्रातःकालीन समान रामानुज स्वामी। प्रत्युष भनेको बिहानको समय रातिको अन्धकार नष्टको लागि प्रातःकालै हुनुपर्छ। रामानुज स्वामी पनि प्रातःकाल बराबर भगवान रूपी सम्पत्ति प्रदान गर्नको लागि लाओ म तिमीलाई भगवान रूपी सम्पत्ति दिन्छु भनेर भगवानलाई पनि आफ्नो वशमा राखिबक्छ अरे रामानुज स्वामी।
स्वामीजी, यो एउटा दासले जान्न खोजेको चूडामणि कृत विद्रुपलयीकृत वासित, त्यो अर्थमा
हुन्छ त अर्को यो चोडामा त्यो त गहनाको विशेष छ, त्यो चोडामणि यहाँ त शिरोभूषण भनेर भन्दै हुनुहुन्छ।
अर्को।
भगवान रूपी स्वामीजीले रक्षा रूपी यन्त्रबाट भगवान रूपी सम्पत्ति प्रदान गरिबक्छ। त्यो मैले बचाएर राखेको चूडामणि समान भगवान भइबक्सिन्छ, त्यो भगवान तिमीहरूले प्रदान गरिबक्छ अरे। कसरी? समुद्रबाट उत्पन्न लक्ष्मी रत्न आदि इत्यादि रत्नको वैभवलाई भगवानले प्रदान गरिबक्सिन्छ, कहिले पनि विपरीत नहुने अरे। यस्तो मोक्ष लक्ष्मी प्रदान गरिबक्सिन्छ भगवानले रामानुज स्वामीले।
पानी आयो जस्तो छ।
जसरी अमृत मथन गरेर लक्ष्मी प्राप्ति गरे नि, त्यस्तै रामानुज स्वामीजीले चाहिँ यी मेरा अनुयायीहरूलाई म पनि कैङ्कर्य साम्राज्य लक्ष्मी दिन्छु भनेर, कैङ्कर्य साम्राज्य लक्ष्मी भनेको मोक्ष रूपी लक्ष्मी, त्यसलाई मोक्ष लक्ष्मी भनिन्छ, मोक्ष लक्ष्मी दिइबक्स्यो।
महालक्ष्मीलाई भन्दै पानी आयो।
त्यस कारणले भगवानलाई वश गरेर नै त्यो मोक्ष लक्ष्मी भगवानले प्रदान गर्ने होइन, रामानुज स्वामीको कृपाद्वारा प्रदान गर्ने हो। वार्तामालामा एउटा कुरा आउँछ, एउटा वार्ता, वार्ता भनेको कुरा त के कुरा छ त भन्दा सबैजना भागवत भेला हुनुभएछ। गोष्ठीपूर्ण स्वामीजीको दाजु बिरामी परेको बेलामा आउनुभयो, स्वामीजी पनि सुनिबक्छ दाजु बिरामी हुनुहुन्छ भनेर आउनु। उठेर साष्टाङ्ग गर्न खोज्नुभएको आचार्य हुनुहुन्छ, उठेर साष्टाङ्ग गर्नुभएको होइन, हजुर सुतिरहनु, के इच्छा छ भनेर सोध्नुभएछ। के इच्छा छ भनेर सोध्नु, मेरो इच्छा त केही पनि छैन। अनि हजुरलाई परमपद जाँदाखेरि प्रकृतिभित्र ब्रह्मलोकभित्र कसैले केही सोध्यो भने के भन्नु त, त्यो त थाहा छैन, म सिकाइन्छ। सुन्नु है, गोष्ठीबाट स्वामीले भन्दै हुनुहुन्छ, ब्रह्मलोकसम्म चाहिँ कसैले केही सोध्यो भने कहाँबाट आएको तपाईँ भनेर त्यो मोक्ष जीवात्मालाई कसैले प्रश्न गर्यो भने ए बाबु हो, म त गोष्ठीपूर्णको दाजु हुँ भन्नु, सबले छोडिदिन्छन् बाटो। रामानुज स्वामीको आचार्यको पनि दाजु, ब्रह्माले पनि रोक्दैन। ए त्यति भन्नु, अँ त्यति भन्नु। अब सुन्नु, ब्रह्मलोकबाट पारी पुग्नु भयो नि, प्रकृतिभन्दा पारी पुग्नु, बिरजामा स्नान गर्दाखेरि कहीँ कसरी सोधेछ भने के भन्नु त? ए बाबु हो, तिमीहरूले चिनेनौ मलाई, म त रामानुज स्वामीको गुरु मेरा भाइ हुन्, गोष्ठीपूर्ण चाहिँ मेरा भाइ हुन् भन्नु। अघिको र अहिले अर्थमा के अर्थ, उच्च अर्थ
अघि दाइ भने अहिले भाइ
बुझ्नु, यहाँ कुरा बुझ्नु छ क्या, सुन्नु त सुनियो नि होइन। प्रकृतिभन्दा पारी गएपछि चाहिँ गोष्ठीपूर्ण मेरा भाइ हुन् भन्नु।
बिरुवा पुगेपछि दाइ
यहाँ प्रकृतिभित्र चाहिँ ब्रह्मलोकभित्र चाहिँ गोष्ठीपूर्ण मेरा दाजु हुन्, ए के अरे गोष्ठीपूर्ण होइन, गोष्ठीपूर्णको म दाजु हुँ भन्नु। तात्पर्य के रहेछ त भन्दा प्रकृतिको सम्बन्ध जो रामानुज स्वामीजीमा समर्पित भएका कोही भागवत हुनुहुन्छ उहाँको नाताले ब्रह्मलोकसम्म पुग्नु अरे। किन आइस फलानाको मान्छे हो क्या ब्रह्मलोकसम्म जाँदा, म कसको होस्, म फलानु छु, फलानु आचार्यको हुँ अथवा फलानु भागवतको हुँ भनेर भन्नु। पावर, मेरो पावर त्यति छ। जब पारी गइयो नि, उता प्रकृतिभन्दा पारी गइयो, उहाँ सोध्नु भने के भने त यी सबै भागवतहरू मेरै हुन् भन्नु। यहाँ भएका भागवतहरू, संसारका भागवतहरू सबै मेरो हुन् भन्ने। किन? उहाँ त ज्ञान विभू हुन्छ नि त, उहाँ त ठुलो 21 हातको शरीर मिल्दछ, ज्ञानी ज्ञानको भण्डार हुन्छ। हजारौँ लाखौँ वर्ष पहिलेका ती जन्म जन्मान्तरका ती ज्ञानहरू आउँछन्। भगवानका जति ज्ञान छन्, अपहत पापमा विचर विमृत्यु विशोक क्षुत पिपासा सत्यकाम सत्य सङ्कल्प जति भगवानका 8 प्रकारका गुणहरू ती जीवात्मालाई प्राप्त गर्नुहुन्छ। ती जीवात्मा समानहरू कोही हुन्छ त? छैन। ती जीवात्माको सम्बन्ध हामीमा होस् अरे माथि गएपछि। धन्य मेरो आचार्यहरूले बोलाइबक्सन्छ अब हामीलाई, उहाँहरूले सम्झेपछि हामी मोक्ष हुन्छ। त्यही भन्नुहुन्छ यहाँ पनि रामानुज स्वामीमा नातामा लागेका व्यक्तिहरूले यस्तो यन्त्र राखिबक्सेको छ रामानुज स्वामीजीले। यदि परिवृढ रक्षा यन्त्रम, जो रामानुज स्वामीको परिधिभित्र बसे नि उनीहरू त्यहाँबाट फुत्किनै पाउँदैन रे अर्का अरू अरू लोकमा चाहिँ।
हामीले चाहिँ के भन्नु, रामानुज स्वामीका शिष्य हौँ भने
हामी म कृष्ण प्रभु जीयर स्वामीको चेली हो नि, खबरदार ब्रह्मा भन्नु जाने बेलामा।
उता उहाँ त्यहाँबाट उहाँ माथिबाट
उता माथि भन्नु भने म कृष्ण प्रभु स्वामीजी मेरो आचार्य हुनुहुन्छ भन्नु नि, उहाँ पुगेपछि त भन्नु, त्यही भन्नु नि।
आचार्य हुनुहुन्छ भने त्यसले के भन्नु भने
चेली नभन्नु।
उहाँ चेलीलो भन्नु, मेरो आचार्य आइबक्सिन्छ स्वामीजी आएर बसिबक्सेको छ, स्वामीजी स्वागत गर्न आइबक्सिन्छ, हजुरलाई के को डराउनुहुन्छ? जो पहिले जानुभएको छ नि,
सोध्नु
हामीलाई पनि होला नि, हजुरलाई मात्रै।
होइन उहाँ छिटो जाने रे क्या,
ए उहाँ छिटो जाने भन्ने कहाँ निश्चित छ त?
भनिसक्नुभयो उहाँ। अच्युतलाई बोलाइदिए, नारायणजीलाई बोलाइदिए, अरविन्दलाई बोलाइदिए, तँ पनि आइज भनिसक्नुभयो।
निश्चितै छैन नि को छिटो जाने त,
हो त नि, भनिसक्नुभयो दिदीले हिजो अस्ति।
होइन? निश्चित छ त,
होइन, उहाँको अब भित्रको ऊ होला।
इच्छा हो। तर वैष्णवले रामानुज स्वामीको नाता भइसकेपछि त आचार्यको सम्बन्ध हुँदा रामानुज स्वामी नाता भइसकेपछि केही कुनै प्रकारको शङ्का त गर्ने ठाउँै छैन त्यहाँ।
निश्चित त छैन दिदी।
रामानुजको भन्न चाहिँ पाइँदैन।
पाइन्छ।
अनि आचार्य
अस्मद् गुरु नै रामानुज स्वामीजी हो नि त, अस्मद् गुरु नै रामानुज स्वामीजी
आचार्य रामानुजको भएपछि, आचार्य रामानुज भएपछि
अघि नै भनिसक्नुभयो नि त, अस्मत गुरु नै रामानुज स्वामीजी भइसक्यो।
हो, त्यहाँ त भेद भएन। अस्मद् गुरु नै रामानुज स्वामीजी।
के चिसो
अर्को श्लोक, जडमति मुधा दन्ता दन्ती व्यथौषधि सिद्धयः प्रमिति निधयः प्रज्ञाशाली प्रचालनयष्टयः श्रुतिसुरभयः शुद्धानन्दाभिवर्षुकवारिदा यमगति कथा विच्छेदिन्यो यतीश्वर सुक्तयः।
शुद्धानन्द बारिदा कथा विच्छेदिन्यो यतीश्वर सुक्तय।
दिदीले भनेको उत्तर आउँदैछ। रामानुज स्वामीजीको उच्चारण, रामानुज उच्चारण गर्ने र रामानुज स्वामीको भनाइमा हिँड्ने व्यक्तिहरूले यमगति कथा नै सुन्न पाइँदैन अरे, यमगति कथा नै सुन्न पाइँदैन अरे, विच्छेदिन्य अरे, छेदनै गर्ने वाला।
त्यहाँ सुन्न जान्छ र हामी होइन,
शङ्कराचार्य पनि भन्नुहुन्छ भागवतहरू यमगति न गच्छन्ति,
यमपुरी होइन नि त,
न वै भागवताः यम विषयं गच्छन्ति। भागवतहरू तिल लगाएका रामानुज स्वामीका नातेदार व्यक्तिहरूलाई त ती यमराजको कथै सुन्न पाइँदैन भने यमराजको लोकमा किन जानु पाइन्छ? जडबुद्धि भएका व्यक्तिहरूको, जडमती भनेको जडबुद्धि भएका, मती भनेको बुद्धिहरू, बुद्धि भएका व्यक्तिहरूको मुधा दन्ता दन्ती अरे, दन्ता दन्ती भने दाँत बजाएर कुरा गरेका अरे, केही अर्थ निस्किँदैन अरे, दाँत खुब बजाएका छन् भने क्या।
सुन्नै परेछ।
दन्ता दन्ती भनेको व्यर्थ विवाद क्या, एकले अर्काको दाँत भाँच्ने गरी, अर्कोले अर्काको दाँत भाँच्ने गरी शब्द उच्चारण गर्नु अरे, वागयुद्ध गर्नु, दाँत टोकेर कसैले बोल्ने स्वभाव हुन्छ कसैको। जडमती मुधा दन्ता दन्ती वेदौषधि सिद्धय, तिनीहरूको दुःखलाई हटाउनेवाला औषधि के छ त भन्दा शास्त्रीय प्रमाणहरू रामानुज स्वामीसँग छ, त्यस्ता प्रमाणहरू। अर्को प्रज्ञाशाली प्रचालन यष्टय प्रमिति निधय भन्नुहुन्छ। महान महान बुद्धिमान व्यक्तिहरूको भागवत महाभागवतहरूको भनौँ न, महाभागवतहरूलाई परिचालन गर्ने प्रज्ञाशाली प्रचालन, प्रज्ञाशाली भनेको महान ज्ञानले युक्त हुनुभएका त्यस्ता त्यस्ता भागवतहरूलाई प्रचालन भनेको हिँडाउनेवाला, चलाउनेवाला, शिक्षा दिएर चलाउनेवाला स्वामीजीले पनि यष्टय लौरो लिएर बसिबक्सेको छ। खबरदार तिमीले बाटो बिराउला,
घर भएर जानु।
परिचालन गर्ने छणी समान अरे रामानुज स्वामी। रामानुज स्वामीको उक्ति भनिन्छ, यति स्वर सूक्तय, रामानुज स्वामीको भनाइ त्यस्तो, रामानुज स्वामीको सूक्ति, रामानुज स्वामीको बाणी त्यस्तो छ।
45।
एकपल्ट कृमिकण्ठ राजा चोल राजाले रामानुजलाई र कुरेशलाई लिएर आयो भनेर अर्डर खटायो।
बदलामा महापुरुष स्वामीजी कुरेश बनिबक्छ। हेर्नु है, सुन्नु है, कुरेश रामानुज स्वामीजी बन्नुभयो। उसलाई के थाहा, रामानुज नाम लेखेको थिएन कसैको। रामानुज स्वामीले बचाउनलाई महापुरुष स्वामीजी कुरेश बन्नुभयो।
पुरुष भन्नुभयो।
रामानुज स्वामीलाई बचाउनलाई कुरेश स्वामीजी आफैले कासाय वस्त्र र त्रिदण्ड लिनुभयो। यसपछि आचार्य समितिमा गल्तीले पनि कासाय वस्त्र नलगाउनु भनेको छ आचार सिद्धान्त।
त्यसै भएर त अनि अस्ति त्यो एउटा आमाले पाउ मात्रै चिन्छु भन्दा पाउ चिनिनँ, त्यसो भए त वस्त्र धारण गरे भने
कासाय वस्त्र गल्तीले पनि नलगाउनु आचार्यले। दीक्षा छ भने लगाउनु, कासाय वस्त्र लगाउनु दीक्षा छ भने लगाउनु। आपत्ति पऱ्यो नि त यहाँ, ठुलो आपत्ति हो नि त। रामानुज स्वामीजीको प्राणको सङ्कट, प्राणको सङ्कट पऱ्यो यहाँ, प्राण सङ्कट भयो नि। कति दयालु हेर्नु त, आफ्नो आचार्यलाई बचाउनुको लागि आफ्नो जीवन अर्पण गरिबक्स्यो, आफ्नो शिष्यलाई बचाउनुको लागि आफ्नो जीवन अर्पण गर्नुभयो। त्यो कृमिकण्ठ राजा अति दुष्ट थियो अरे क्या, चोल राजा, महान दुष्ट राजा। उहाँ गएको त शिवजीभन्दा ठुला देवता होइनन्, हस्ताक्षर गर भनेर लेखेर छ सुनको पातामा। कुरेश स्वामीले भन्नुभयो, बाबु लेख्नु त म लेख्दिनँ, शिवजी त ठुला होइनन्, किन शिवजीले आपत्ति पर्दाखेरि हाम्रै भगवान्ले रक्षा गर्नुभएको भस्मासुरबाट, होइन? हातमा आफ्नो बाउको टाउको काटिदियो अरे शिवजीले रिस उठेर। तामसी देवता हुन् नि त। आफ्नै बाउ काटेको त्यो टाउको चाहिँ हातेमा टाँसियो, सारा संसारले देखे बाउको हत्यारो, पितृ हत्यारो भने निन्दा गरे। सबै तीर्थ घुम्नुभयो, टाउको झरेन, झन् हाँसो अरे टाउको। सबै तीर्थ घुमायो बाउ मलाई भनेर हाँसो अरे, दिक्क लाग्यो। जानु पर्यो हरिद्वारबाट अलकनन्दा किनारे किनारे, गङ्गा किनारे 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 पुग्नुभएछ। भृगु प्रयाग पुग्ने बित्तिकै नारदजीले भेट्नुभएछ अक्षय तृतीयाको दिन। शिवजी कता जानुभएको? टाउको, कसको टाउको? पिताको टाउको भन्नु पर्यो नि। हातमा टाँसिया छ, केही पनि भएन, औषधि लगाउनु भयो, के गर्नुभयो भएन। भर्खरै भगवानको सेवा गरेर म फर्किँदैछु, भगवानको दृष्टि प्रसन्न दृष्टि छ, गरेर भगवान्लाई त्यही टाउको अर्पण गर्नुहोस् न त। हो बाबु राम्रो उपाय बतायो भाइ, धन्यवाद भनेर त्यही टाउको लिएर भगवान्लाई साष्टाङ्ग गरेको त भगवान्को दृष्टि पऱ्यो, टाउको त झरेछ, कटरको चोपमा तेल लगाए जस्तो भयो। गइगयो नि, टाउको कहाँ झऱ्यो त? त्यहीँ छ अलकनन्दामा अडिएर बसिया छ, त्यही ब्रह्म कपाली हो। कसले बचायो?
भगवान्ले।
जानी जानी पनि बुझ बचाउन पाइन्छ? पाइँदैन, बुझ बचाउनु हुँदैन। एउटाले हलेसी बनाइदियो होइन, भागेर हलेसी बनाउ नि। हाम्रो अरविन्द बाबुको जन्म जिल्ला
मेरो घर पनि त्यही हो।
हो, यहाँ दिदीको घर पनि त्यहीँ अरे। ल हलेसी त्यत्तिकै बन्यो र त्यही स्टाइल त्यही भस्मासुरले लगेटेको आयो कि आएन भने ढुङ्गा फोड्यो, यस्तो हेर्नु पऱ्यो, फेरि आउँदो रहेछ अरे, फेरि पस्नुभयो। दुइटा गुफा छ नि होइन, हजुरहरूको सबैलाई थाहा छ यसो। कहिलेकाहीँ जानु त्यो हलेसी हेर्नलाई जानु नि।
तासी त गएकै छैन है।
ए हलेसी मेरो प्यारो ओखर ढुङ्गा भनेर कविहरूले पनि गाएका छन्। हो, तिनीहरूलाई कष्ट परेको आपत्ति रक्षा गर्ने को त? भगवान नारायण। त्यस्ता नाड भगवानलाई होइन नजानेर अन्यत्र अन्यत्र अरू अरू सिद्धान्तमा दाँत किटाकिटी गरेर यस्ता व्यक्ति वाग युद्ध गर्ने व्यक्तिहरूको लागि त रामानुज स्वामीजी जुन दिव्य सूक्ति हो नि, त्यो सूक्ति चाहिँ औषधि हुन्छ अरे।
खै त रातो मोबाइल, रातो उता राखिसकेको
त्यो भएर दाँत नबजाओ न, नबाज।
उनीहरू किन बाहिरै बस्छ,
जडमति सुधा बुधा दन्ता दन्ती वेदौषधि सिद्धय प्रमिति निधय प्रज्ञासारी प्रचालन यष्टय।
बाहिर बसेर।
लौरो लिएर बसिबसेको छ, त्रिदण्ड लौरो। खबरदार, मैले बताएको परिधिभन्दा बाहिर तिमीहरू कोही नजाओ, आपत्ति पर्ला। परिचालन गर्नको लागि महान महान बुद्धि महान व्यक्तिहरूको लागि महान आचार्य महाभागवतको लागि परिचालन गर्नेवाला यष्टिले बक्सेको छ रामानुज स्वामीको वाणी नै यष्टि अरे क्या। यष्टि भनेको लौरो। यष्टय शुद्धानन्दाभि वर्षुका वारिदा श्रुतिसुरभय। वेदहरूको लुकेको सुगन्धलाई प्रकाशित पारिबक्छ रामानुज स्वामीले। वेदमा त जे पनि छ नि, तामसी अंश पनि छ, राजसी अंश पनि छ, सात्विकी अंश पनि छ, निष्काम अंशहरू पनि छन् वेदमा। वेदमा के छैन र? पहिले पहिले पहाडमा कुवा हुन्थ्यो नि, कुवाको पानी कसले लाँदैन त, जसले पनि लग्यो। एक दिन त त्यो आधुनिक केटो मालिकको छोरो आएछ, है यो कुवाको पानी किन खाएको तिमीहरूले भनेर गाली गरे सबैले।
सबैले हात जोडे, हजुर हजुरका बाबुआमाले हामीलाई पानी खानलाई कुवा खनिदिएको हो, हामी कुवा खान सक्दैनौँ, हामी त गरिब हौँ, खबरदार आजदेखि यो कुवाको पानी तिमीहरू खान पाउँदैन। होइन, कुवाको पानी जति निकाल्यो त्यति शुद्धि हुन्छ नि हजुर, यसो नभन्नु न, हामी सबै मर्छौँ त पानी नखाएर भनेर सबै गाउँलेहरूले बिन्ती गरेर, तर ऊ मान्दैन होइन, ऊ आधुनिक व्यक्ति छ, उसले मान्दैन। के भन्छ त, यो कुवाको पानी मैले बाहेक कसैले प्रयोग गर्न पाउँदैन, यो कुवाको लेउ पनि, कुवाको भ्यागुतो पनि, कुवाको हिलो पनि मैले प्रयोग गर्नुपर्छ भनेर कुवाको पानी खान बन्द गरिदियो भने त्यस्तालाई के भन्नु छ? केही भन्नु छैन। त्यस्तै अरे पानी मात्र प्रयोग गर्ने हो कुवाको, त्यहाँको भ्यागुतो, त्यहाँको हिलो, त्यहाँको लेउ प्रयोग गर्ने होइन। वेद पनि त्यस्तै अरे, हिलो भ्यागुतो अथवा लेउ भनेको के त रजोगुण, तमोगुण, सात्विकी गुण। वेदमा तिनटै त्रैगुण्य विषय अर्जुन भन्नुहुन्छ भगवान्ले पनि। तिनवटा गुण छन्। कसैलाई मार्ने मन्त्र पनि त्यही वेदमा छ, हेर्नु त। छागे नमः यजेत स्वर्ग कामः भन्छ फेरि, हेर्नु न। राजसी यज्ञमा पाठो दियो तिमीलाई स्वर्ग कामको इच्छा छ भने भन्छ। ल कसैले भन्छ माहिंसा सर्वभूतानि, कुनै प्राणीको हत्या नगर, सात्विकी अंशले भन्छ। रामानुज स्वामीले भन्नुभएको बाबु हो, ती सबै नउठाओ न। गीतामै आउँछ यावनर्थ उदपानी सम्प्र सर्वत सम्प्लुतोदके। त्यही त हो, ठुलो कुवाको पानी मात्रै प्रयोग गर न, तिमीहरूलाई पानी मात्रै छ प्रयोग गर्नु छ। त्यहाँ झरेका पातहरू, त्यहाँ भएका लेउहरू, त्यहाँ भएका हिलो तिमीहरूलाई आवश्यकता छैन नि बाबु। सात्विकी अंश मात्रै ल्याऊ वेदबाट। हो, सात्विकी अंश भनेकै वेदको सुगन्ध अरे। जबसम्म तिमीहरूले आफ्नो आत्मालाई परमात्माको चरणारविन्दमा समर्पित गर्दैनौ, नान्य पन्था अयनाय विद्यते, वेदमै छ नि त। पहिले मन्त्रले भन्छ श्रेष्ठतमाय कर्मणे प्रार्पयतु, राम्रो कामलाई मात्रै म प्रेरणा गर्छु, राम्रो काममा मात्रै मलाई प्रेरणा गर्नुहोस्, राम्रो काम भनेकै मोक्षको लागि हो। अन्तिममा पनि त्यही छ, अग्नेन यसुपधाराए अस्मान, हात उठाएर ब्राह्मणहरूले भन्नुहुन्छ, हे अग्निदेवता, हे अग्निदेवता, हे सूर्यदेवता, हामीलाई माथि लगिबक्छोस्, माथि लगिबक्छोस् अरे। कुन बाटोबाट? सुपथा अरे, राम्रो बाटो, अर्चिवादी मार्ग। अरू बाटो कुपथा हो, वेदले भनेछ त। त्यो सुगन्ध चाहिँ रामानुज स्वामीले प्रकाशित गरिरहेको छ आफ्नो वाणीबाट, जुन कुरा भगवान्ले पनि गरिरहेको छैन, लुकाइदिइबक्छ अरे क्या, लुकाइदिइबक्छ। रामायणमा, महाभारतमा वेदलाई पनि सुगन्धित पारिबक्छ रामानुज स्वामी। त्यस्तो प्रमिति निधय प्रज्ञाशाली प्रचालन यष्टय श्रुतिसुरभय, श्रुतिसुरभय। अर्को शुद्धानन्दाभिवर्षुक बारिदा, अत्यन्त आनन्द दिनेवाला जल पनि कहीँ कहीँ आहा कति आनन्दको पानी पर्यो भन्छन् कसै। शुद्ध आनन्द। मेघ बिचराहरू खडेरीले मर्नै आँटिसकेका थिए, ओठबु सबै सुकिसकेको थियो, पानी परेपछि, त्यो पानी परेपछि ती व्यक्तिहरू कति रमाउँछन्, कति खुसी हुन्छन्। त्यस्तै कुमतले विमतहरूको सिद्धान्तले सबको ओठ मुख सुकिसकेका थियो, यो गर ऊ गर ऊ गर भन्दा भन्दै जब रामानुज स्वामीजीले शुद्धानन्दाभिवर्षुक वारिदा भनिबक्छ अरे। रामानुज स्वामी शुद्ध आनन्द दिनेवाला वर्षाले युक्त भएको रामानुज स्वामीका ती बाणीहरू, ती सूक्तिहरूले के गर्छन् त? यमगति कथा विच्छेदिन्य, यमराजको गतिलाई त कथै सुन्न पाइँदैन अरे। यमगति भनेको यमराजको गतिको कथा यी भागवतले सुन्दैनन्। सुनिन्छ त? के सुन्नु पर्यो त? सुन्नु पर्यो, सुनिँदै सुनिँदैन। रामानुज स्वामीको त्यो बत्ती बालेको ठाउँमा अँध्यारो प्रवेशै गर्न सक्दैन नि। त्यस्तै रामानुज स्वामीको दिव्य सूक्ति जहाँ उच्चारण हुन्छ त्यहाँ यमराजको चर्चा, यमराजको कथाको चर्चै हुँदैन। तिलक लगाउने ठाउँमा चाहिँ बरु नजाऊ है खबरदार भनेको छ नि। आनयध्वम, जसले भगवानको कथा श्रवण गर्दैन यस्ता व्यक्तिहरूलाई मात्रै लिएर आऊ भनेर आफै यमराजले ती यमराजका दूतहरूलाई भन्नुभएको छ। जसको निधारमा ऊर्ध्वपुण्ड हुन्छ नि ती व्यक्तिहरू जहाँ छन् लोकैलाई पवित्र पार्छन् एउटैले त भने शिवजीले पार्वतीलाई भन्नुहुन्छ वैष्णव धर्म बताउँछु तिमीलाई सुन भनेर एक घन्टा लग्न तुलसी निर्णाक्षमाला ए बाहु मूल परिचिह्नित शङ्ख चक्राह एव ललाट फलके रस दूर्ध पुण्ड्रा ललाट रूपी फलेक परे, फलेक। निधारको काम के हो?
फले
निधारको कामै यो टीका लगाउने हैन, अरू काम के छ?
तिलक लाउने, तिलक लाउने
निधारको कामै के छ त?
साष्टाङ्ग
बाँदरको छैन, अब चराको हुँदैन, चराको निधार हुन्छ, बाँदरको पनि हुँदैन, यहीँबाट रौँ पलाएको हुन्छ।
हुँदैन।
तर मान्छेको निधारमा तिलक लगाउने काम
काम पनि छ, साष्टाङ्ग पनि त गर्नु पर्यो नि आफ्नो।
साष्टाङ्ग त टाउकोले गर्ने हो नि, निधारले थोरै गर्ने हो। टाउकोले पो साष्टाङ्ग गरे त। शिरसा भन्छ, ललाटेन भन्छ त, शिरसा होइन, पदभ्याम, उरुभ्याम, जानुभ्याम, अष्टाङ्गले। त्यस्तै कारणले भन्नुहुन्छ रामानुज स्वामीजीका सूक्तिहरू यस्ता सूक्तिहरू छन् जुन सूक्तिले यमराजको बाटोको कथाको चर्चै हुँदैन रे। जुन बाटो हिँड्नु पर्दैन भने त्यो बाटोको कथा किन सुन्नु पर्यो? अब एउटा ल प्रतिकल पमा रोक्नु हुँदैन, अझ भनेको पाठो भनेको भन्छ क्या। प्रतिकलमिह प्रत्यक तत्त्वावलोकन दीपिका यदि परिवृढा ग्रन्थाश्चिन्ता निरन्तरन्तु नः अकलुष परिज्ञानो सुख्य सुधातुरदर्दशा परिणत फल प्रत्याशी तत्फले ग्रही सुग्रहाः।
यति
रामानुज स्वामीको दिव्य यस्ता यस्ता महान महान ग्रन्थहरू हुन्छन्। ती ग्रन्थहरूले चाहिँ मनमा लागेका चिन्ताहरू, मनमा लागेका आशंकाहरू सबलाई निवृत्त पारिदिनुहुन्छ। यहाँ के त संसारमा के त प्रतिकलम अरे दिनका दिन छिन छिनमा भनौँ न, प्रत्येक क्षणमा प्रत्येक तत्त्वावलोकन दीपिका, आत्मतत्त्वको अवलोकन गराउने दीपक समान अरे।
सुनिरहनु भएको छ, गर्दैन,
यो बाटोबाट हिँड्यो भने तिमीले आत्मा देख्छौ है। आत्मा भन्नाले परमात्माको पनि है। यो बाटोबाट हिँड रामानुज स्वामीको सिद्धान्तबाट, रामानुज स्वामीबाट रचना भएका ती ग्रन्थहरूको चिन्तनबाट तिमीहरूको आत्माको गति हुन्छ है, आत्मा छ भने सर्वङ्ग आत्मा देखिन्छ भनेर भन्ने भाला ती ग्रन्थहरू।
सुनिरह्यो।
त्यति मात्रै होइन अरे, परमात्मा परतत्व सम्बन्धी जुन उत्सुकता हो नि पापरहित भएका व्यक्तिहरूको लागि, श्रीपाद तीर्थ र रामानुज स्वामीको तिरुबडी लियो भने पापरहित हुन्छ नि भागवतहरू, त्यति शक्ति छ। यसैले भगवानको तीर्थभन्दा श्रीपाद तीर्थको ठुलो महत्त्व होइन। चोखिनको लागि के गर्नु पर्यो त? कपडा सट्ट फेर भगवानको तीर्थ खानु हुँदैन त्यस बेलामा, के खाने? श्रीपाद तीर्थ खाने। त ठुलो श्रीपाद तीर्थको महत्त्व रहेछ नि त। पहिले खानुपर्ने श्रीपाद तीर्थ, साष्टाङ्ग गर्नुपर्ने पहिले श्रीपाद तीर्थलाई तीर्थ लिनुपर्ने, आचार्यको तिरुपट्टि जे भए पनि जानी नजानी भए पनि टाउकोमा राख्नुपर्ने, पहिले भगवान्लाई गएर साष्टाङ्ग गरेर आउनु नि, होइन नि। त्यो लगाउने बित्तिकै श्रीपाद तीर्थ लिन्छ, भगवान्को तीर्थ लिनु हुँदैन। श्रीपाद तीर्थ नलिकन त केही लिने हुँदैन। तिरुपट्टि त पहिला भगवान्को सठारी खाओ न, पहिला ल्याऊ न, झन् त मन्दिरमा बिहान बिहानै 6 बजे के मिल्छ? श्रीपाद तीर्थ मिल्छ, रावण स्वामीको तिरुपट्टि मिल्छ, दाशरथी मिल्छ, अभय हस्त मिल्छ, पुजारीले दिनुहुन्छ। त्यसको महत्त्व अरे। त्यस्ता व्यक्तिहरूको पाप थोरै मात्रामा पनि हुँदैन। पापरहित व्यक्तिहरूको परतत्व ज्ञान सम्बन्धी, भगवानको ज्ञान सम्बन्धी जुन उत्सुकता हो नि, उत्सुकता भोक बढाइदिन्छ अरे रामानुज स्वामीको ती ग्रन्थहरूले। यतिराज सप्तति कस्तो होला कस्तो होला भनेर सबैको मनमा लागेको थियो नि। अब त भोक जागो अरे क्या, करेलालाई नि अदुवा राखेर, करेलालाई कागती राखेर, सिधेनु राखेर सानो चटनी जस्तो बनाएर प्रसाद खानुभन्दा पहिले खाने भोक जाग्छ अरे क्या। त्यस्तै करेला चिनी रोगीहरूलाई पनि काम लाग्छ। करेलालाई सेकाउनु आगोमा अनि कागती राख्नु, अदुवा पनि मिसाउनु, अनि सिधेनु राख्नु, त्यसलाई कागती राख्नु, सिधेनु राख्नु, अनि अलिक खानु, त्यो प्रसादसँग मिसिएर खानु। भोक जाग्छ, खाएको पनि पच्छ, प्रेसर कम हुन्छ, चिनी कम हुन्छ, औषधि हो, आयुर्वेदिक औषधि। त्यस्तै भोक जगाइदिनुहुन्छ रामानुज स्वामीको सिद्धान्तले। भोक लागेको त होइन है, सबैजना आइबक्छ त, भोक लागेको त हो नि, नभए त घरमा खानु पाइएको थिएन र खानु पाइएको थियो नि। रामानुज स्वामीको ग्रन्थबाट चाहिँ भोक लगाइदिनु हो रे क्या।
लाइटबाट सुँगेर नि मन्दिरमा दर्शन गर्न।
राम्रोसँग भोक लागेर आएको हो नि त।
भोक लाग्यो हो नि त, भोक हो यो। परतत्व ज्ञान सम्बन्धी उत्सुकता रूपी क्षोध भोकको, त्यस्ता भोकको व्यक्तिहरूलाई तत्त्व ज्ञान रूपी फल प्रदान गरिबक्सिन्छ रामानुज स्वामीहरूले। अकलुष परिज्ञानोत्सुक्य क्षुधातुर दुर्दशा परिणत, यसबाट फल प्रदान गरेर के गरिबक्सिन्छ भन्दा परिणत फल, त्यसको फल के हो त? ठुलो वृक्ष जस्तै रामानुज स्वामीको ग्रन्थ, फल केवल मोक्ष फल। त्यस्ता रामानुज स्वामीले भित्रका हाम्रा चिन्तालाई रामानुज स्वामीका ग्रन्थले नै नष्ट गरिदिएको हुन्छ। हे रामानुज स्वामीजी, हजुरको जय होस्। बोलो भाष्यकार भगवानको।
50मा भन्नु पर्दैन, 50 नपुर्याउने।
भइगयो।
स्वामी महाराजको, स्वामी महाराजको, श्री स्वामी महाराजको,
आज डाइरेक्ट लाइभ पनि छ, डाइरेक्ट लाइभ पनि छ क्या आज।
जय
स्वामी महाराजको, मुनि स्वामी महाराजको, दक्षिणारायण भगवानको, वेङ्कटेश भगवानको, भगवती महारानीको, श्री मुक्तिनाथ भगवानको, श्री शालिग्राम भगवानको, गोदारङ्ग मन्नार भगवानको, श्री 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 जेठ स्वामी महाराजको, माझी परिवारको, सुन्ने श्रोता भक्तजनहरूको, श्री भागवत धर्मको, श्री भागवत धर्मको प्रवचन सुनाउने स्वामी महाराजको जय जय श्रीमन नारायण।
जय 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 हो जय हो जय हो धर्मको जय। जय रामानुज जय रामानुज।
अडेन स्वामीजी, अडेन स्वामीजी, हजुरले 45 वर्ष अगाडि आचार्य स्वामीजी महाराजसँग अध्ययन गरिबक्सेको यो यतिराज सप्तति 45 वर्ष अगाडि,
45 वर्ष होइन, 85, 1985। कति वर्षको अहिले? 24,
भनेपछि
1985।
15 15 25 15 40 39।
39 वर्ष अगाडि, 39 वर्ष अगाडि हजुरले 39 वर्ष अगाडि चाहिँ नि यो श्रवण गरिबक्सेको, आचार्य गोपालाचार्य स्वामीजीको मुखारविन्दबाट श्रवण गरिबक्सेको, अहिले भक्त भागवतहरूलाई हजुरले फेरि यो रिन्यू
लाइभ आइरहेको छ धेरै। ल्याउनु भएन, लाइटर खै ल्याएको
भजन गाउने
गराइबक्सेको।
रिन्यू गरे आफूले नै अध्ययन गरे हो क्या वास्तवमा।
हजुरसँग चाहिँ नि यस्तो ज्ञानै ज्ञानको रामानुज स्वामीजीको सम्प्रदायको ज्ञानै ज्ञानको भण्डार भएको स्वामीजी होइबक्सिन्छ भनी अब यो ज्ञानको भण्डार भनेको चाहिँ नि हजुरसँग हाम्रो नेपाली उमेर अनुसार 15 देखि 20 वर्ष अझै बाँकी छ भनौँ न। हजुरको हाम्रो नेपाली उमेर अनुसार 15 वर्षदेखि 20 वर्षसम्म अझै यो सम्प्रदायको ज्ञान पुरै भरिएको भण्डारको खानी भएको हजुर होइबक्सिन्छ। तर हजुरको यो भण्डारको खानी चाहिँ नि एउटा सेन्टर बनाएर चाहिँ नि हामी भक्तहरूलाई चाहिँ नि यो महाराजगञ्जदेखि पुरानो बानेश्वरसम्मको एउटा सेन्टर बनाएर कमसेकम एक एक महिनामा दिनको 1 घन्टा 2 घन्टा प्रवचन पनि श्रवण गर्न पाउँदाखेरि चाहिँ नि हामी धेरै भक्तहरू चाहिँ नि खुसी हुने थियौँ के।
त्यो समय मिल्नु पर्यो।
तर यो हजुरसँगै रह्यो, यो ज्ञानको खानी हजुरसँगै रह्यो क्या।
भगवान्ले भगवान्को कृपा हो, रामानुज स्वामीको कृपा हो, भागवतको कृपा भयो भने त्यो पनि समय आउला।
यो दिन
भाष्यकार रामस्वामी महाराजको
जय रामानुज जय राम
रामानुज जय रामानुज शेष गुरु, जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जय रामानुज जसका शिरमा सारा जगयो तोरीको दाना।
जसले सारमा सारा जगायो तोरीको दाना तोल्याउने।
जसले हेर्दा तोरले सारा जगयो
जोडले सारा जगायो भस्म हुने।
जय राम राम जय रामानुज।
भोग दिदीलाई
जसले हेर्दा सारा जगयो श्री हरि पदमा
जय राम
दान श्री हरि पदमा यस्ता प्यार।
गुरु का पाओ ऐसा प्यारा गुरु का पाओ, भजता आत्मा शुद्ध हुने, भजता आत्मा शुद्ध हुने। जय रामानुज जय
श्री भाष्यकार भगवानको
जय।
तल झर हो,
यो त पौडेल परिवारको घर अरे हो।
पौडेल
ए आमाजी, यो त पौडेलको घर रहेछ नि त।
आरती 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 गरौँ, आरती।
अब नबो त्यहाँ लाइभ बन्द गर्दा पहिला हल्ला गर्ने क्या मान्छे।
आरती गर्नु।